हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि स्ट्याटिस्टिकल मेथडको अर्को नयाँ क्लासमा। हामी कोरिलेसन एन्ड रिग्रेसन एनालाइसिससँग सम्बन्धित भएर अध्ययन गरिरहँदा कोरिलेसनको पाटोलाई आजको क्लाससम्म आइपुग्दा बुझिसकेका छौँ र कोरिलेसन बुझिसकेपछि अब हामी रिग्रेसन्सको थ्योरिटिकल कन्सेप्ट पनि सकायौँ। अब हामी न्युमेरिकल प्रब्लममा जाने हो है। मैले थ्योरिटिकल अध्ययन गराइरहँदा पनि तपाईलाई एक तरिकाले हिन्ट प्रस्तुत गरेको छु कि यसबाट के के रिक्वायर्डहरू आउन सक्छन् भनेर है। अब त्यही रिक्वायर्डहरू भएको सम्पूर्ण एउटा पूर्ण क्वेसन्स हामीलाई यसबाट रिग्रेसन्स एनालाइसिसबाट एक्जाममा सोध्ने पूर्ण क्वेसन्स मैले यहाँ लिएको छु है। पूर्ण क्वेसन्स यस अर्थमा कि यहाँबाट सोधिने पाँचैवटा रिक्वायर्डहरू एउटै क्वेसन्समा समावेश भएको क्वेसन्स भएकाले गर्दा यसलाई पूर्ण क्वेसन्सको रूपमा व्याख्या गरियो। अब एकैचोटि सरले त 15 नम्बर ठिक पारेर बस्नु भएको छ, अनि खोइ त 7बाट छोडेको, 8बाट छोडेको, 9, 10, 11, 12, 13 खोइ त 14 खोइ त भन्ने कुरा हो भने यो प्रश्न के छ भने मैले पूर्ण प्रश्न त्यही अर्थमा मैले सम्बोधन गरेँ। यहाँ हेर्नुहोस् त, यो 15 नम्बरको प्रश्न हामीले समाधान गरिसकेपछि अरू सबै प्रश्नहरू हामीले गर्न सक्छौँ है। सबै प्रश्न एउटै छन्। एस्टिमेटिङ गर्ने, रिग्रेसन इक्वेसन, यसको बारेमा हामी चर्चा गरौँला, थोरै बहुत चर्चा गरौँला, केही छैन। तर यो रिग्रेसन इक्वेसन एस्टिमेट गर्ने अनि मल्टिपल डिटर्मिनेसन्सको कोफिसिएन्ट पत्ता लगाउने अथवा मल्टिपल डिटर्मिनेसन पत्ता लगाउने 14मा त्यही भनेको छ। ल हेर्नुहोस् त, यहाँ माथि पनि त्यही भनेको छ, लिस्ट स्क्वायर मेथड भनेको छ। यो लिस्ट स्क्वायर यसको बारेमा म चर्चा गर्छु तपाईहरुलाई, यो एकैछिनमा यसको चर्चा गर्छु। लिस्ट स्क्वायर मेथडबाट गर्नु भनेको छ। अब लिस्ट स्क्वायर मेथड के कसरी अब कोफिसिएन्ट निकाल्नु भनेको छ है। यहाँ चाहिँ दिएको छ, अब दुईटा दिएको छ भने रेन्ट कति होला त्यो अवस्था निकाल्नु भनेको छ। यो पनि प्रश्न त्यस्तै त्यस्तै छ। अब 12 को प्रश्न हेर्नुभयो भने त्यस्तै छ, फिट the चाहिँ एस्टिमेटिङ लाइन भनेको छ, त्यही क्वेसन देखाउनु पर्यो। अब्टेन the multiple correlation, अब कोरिलेसनमा जानु भनेको छ। अब सिधै रिग्रेसन्सबाट कोरिलेसनमा सिफ्ट हुने यी सबै रिक्वायर्डहरू यो अहिलेसम्मको तपाईँले 8 गर्नुभयो, 9, 10, 11, 12, 13, 14 मा सब रिक्वायर्डहरू छन् भनेको त्यही पाँचवटाबाट बाँडिँदै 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 रिक्वायर्डहरू बसेका छन् है। तर 15 नम्बरमा जाँदा 9 देखि 14 नम्बरसम्मको सबै रिक्वायर्डहरूलाई एउटै प्रश्नमा दिएको छ। त्यही भएर पनि 15 नम्बर प्रश्न पूर्ण प्रश्न हो। त्यसो हुँदा 15 नम्बर प्रश्न हामीले बुझ्यौँ भने हामीले रिग्रेसन्स एनालाइसिस बुझ्न सक्छौँ है। ठिक छ। अब यो रिग्रेसन्स एनालाइसिस ने साथी कति गजबको छ भने यसमा तपाईले धेरै कुरा केही पनि बुझ्नै पर्दैन, केही पनि बुझ्नै पर्दैन, जस्ट तपाईको प्र्याक्टिस पुग्नु पर्यो। यसमा तपाईको क्यालकुलेटिङ मिस्टेक हुने सम्भावना धेरै छ है, किनभने धेरै क्यालकुलेसन गर्दै गर्दा कता चिप्लिन्छ थाहा हुन्न। त्यसो हुँदा थोरै सम्हालिएर हिसाब गर्नुपर्ने हुन्छ र थोरै केयरफुल हुनुपर्ने हुन्छ। त्यो केयरफुलनेस तपाईको सम्हालिने तपाईको अभ्यास केले दिन्छ त भन्दाखेरि धेरैवटा प्र्याक्टिस गरिसकेपछि, धेरैवटा हिसाब अभ्यास गरिसकेपछि त्यो तपाईको अटोमेटिक बिल्ड हुने हो हैन। यो अलिकति टाइम कन्ज्युमिङ पनि हुन्छ। यो रिग्रेसन्सको प्रश्न तपाईलाई चाहिँ 15 मार्क्समा आइरहँदा है, 15 मार्क्समा तपाईलाई यो प्रश्न आइरहँदा तपाईहरुको चाहिँ 100 मार्क्सलाई हाम्रो कति दिने भयो त 4 घण्टा दिने भयो। 4 घण्टा भनेको हाम्रो कति त 240 मिनट भनेपछि 2.4 minute, 2.4 minute per questions, sorry per marks. एक मार्क्सको लागि तपाईले 2.4 मिनट लेख्नुपर्ने हुन्छ। तसर्थ अब 15लाई तपाईले 2.4 गर्नुभयो भने यो तपाईले 36 मिनटमा सक्नुपर्ने हुन्छ। यो 15 मार्क्सको क्वेसन्स तपाईले 36 मिनटमा कम्प्लिट गरिसक्नुपर्ने हुन्छ। तर यसले 36 मिनटभन्दा अलि धेरै नै रिक्वायर्ड खोज्छ है। तपाईले छिट्टो गर्नुभयो भने पनि 40 मिनट, 45 मिनट, 50 मिनटसम्ममा तपाईले सक्नुहुन्छ। भन्दैमा यो अतालिनु पर्ने भन्ने हुँदैन। यसमा यसले 45 खाए पनि अर्कोबाट हामी कभर गर्न सक्छौँ। त्यस्ता प्रश्नहरू हामीसँग टन्नै छन्। त्यसो हुँदा मेरो 45 लाग्यो अब मलाई पुग्दैन भनेर अतालिनु पर्दैन, किनभने रिग्रेसनै जस्ता समयको भ्याइ नभ्याइ हुने प्रश्न सबै आउँदैनन् कि प्रोबाबिलिटीबाट केही सजिला प्रश्नहरू पनि आउँछन्। हामीलाई चाहिँ हाइपोथेसिस टेस्टिङबाट एकपल्ट बुझिसकेपछि त्यो रिक्वायर्ड अनुसारको समय लाग्दैन। त्यसो हुँदाखेरि थोरै थोरै चाहिँ समयमा सकिने प्रश्नहरू पनि आउँछन्, त्यसैबाट हामी कभर गरौँला। तर रिग्रेसन्स एनालाइसिसमा हामीलाई निकै टाइम लाग्ने गर्छ प्र्याक्टिस पुगेन भने। तसर्थ यसमा पढ्नुपर्ने कुराहरू धेरै छैनन्।
बुझ्नुपर्ने कुराहरू धेरै छैनन्। जम्मा जम्मी यो 5वटा रिक्वायर्ड तपाईले बुझ्नुभयो भने यो चाहे तपाई ओल्ड is गोल्डबाट गर्नुहोस्, चाहे त्यो बुकबाट गर्नुहोस्, चाहे त्यो जुनसुकै पब्लिकेसनको बुकबाट गर्नुहोस्, रिग्रेसन्स एनालाइसिसमा हिसाब एउटै हुन्छ, एउटै नै हुन्छ। यो माथिको डाटा मात्रै फरक पर्छ, तर रिक्वायर्डहरू सबै एउटै नै हुन्छ। त्यसो हुँदाखेरि यो प्रश्न हामीले मजाले बुझ्यौँ भने अरू प्रश्न हामी मजाले यसलाई गर्न सक्छौँ, हेर्न सक्छौँ र मिलाउन सक्छौँ। तसर्थ पनि यो प्रश्न अलिकति महत्त्वपूर्ण छ है। त्यसो हुँदा यो प्रश्नलाई हामी हेरौँ। ल 15 नम्बर छलफल गरौँ साथी। 15 नम्बरमा के भनेको छ भन्दा अब रिग्रेसन्सको यो पूर्ण क्वेसन्स मैले भनिहालेँ। ओल्ड is gold पल्टा हेर्नुहोस्, यस्तै किसिमको प्रश्न आइराखेको हुन्छ। अब यो प्रश्नलाई हामीले 36 मिनटमा सक्नुपर्ने हुन्छ, यो कुरा पनि हामीले विचार गरियो। 36 भन्दा थोरै बेसी गए पनि अतालिहाल्नुपर्ने स्थिति चाहिँ होइन, किनभने अलिकति टाइम कन्ज्युमिङ यो पक्कै पनि हुन्छ। र 36 मिनटमा मैले सक्नै पर्छ भन्दा अतालिएर गर्नुभयो भने बिचमा कता चिप्लिन्छ। हिसाब एन्सर 36 मिनटमा आउला, तर 36 मिनटमा एन्सर निकाल्नु ठुलो कुरो होइन क्या, 36 मिनटमा सही एन्सर निकाल्नु ठुलो कुरा हो। त्यसो हुँदाखेरि सही एन्सर निकाल्नु पनि पर्छ। त्यसो हुँदा अलिकति नअत्तालिकन अलिकति केयरफुल भएर हामीले रिग्रेसन्स एनालाइसिस गर्नुपर्छ। मैले यो सुरुमै प्रश्न गर्नुभन्दा पहिले नै तपाईहरुलाई चाहिँ यो कुरा सेयर गरिदिएँ है। ठिक छ। ल त्यसो हो भने अब के भन्यो त, the executive directors of National Sales Executive Associations want to fit the relationship of annual sales on the aptitude test and work experience in the field of the sales persons. अब सेल्स पर्सन्स को लागि सेल्स पर्सन को चाहिँ क्षेत्रमा अथवा सेल्स पर्सन राखेर उसले के गर्यो त भन्दाखेरि एप्टिट्युड टेस्ट अनि वर्क एक्सपिरियन्सको बारेमा उसले हेर्न खोज्यो है, हेर्न खोज्यो। त्यसो हुँदाखेरि the following informations was compiled for 6 random selected sales person भनेको छ। अनि यो चाहिँ जम्मा जम्मी 6वटा सेल्स पर्सनहरूलाई लिएर भएको छ। त्यसमध्ये A B C D E F यतिवटा हामीलाई भएको छ। ठिक छ। अब पहिले उसको एप्टिट्युड स्कोर x मानेको छ, वर्क्स एक्सपिरियन्स x2 मानेको छ र क्वान्टिटी सेल्स y मानेको छ। अब हामीले यहाँ म यो चाहिँ ढिलो गरेर यो तपाईलाई डिपली भन्ने प्रयत्न गर्छु है, ताकि यो प्रश्न बुझिसकेपछि सबै प्रश्नहरू तपाईलाई अटोमेटिक सजिलो भएर आउन्। अब तपाईले यति मध्ये है यो माथिको प्रश्नले पनि भनेको हुन्छ, तर कतिपय अवस्थामा तपाईहरू डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबल छुट्याउनुमा एकदमै कन्फ्युजन मान्नुहुन्छ है। कुन हो डिपेन्डेन्ट कुन हो इन्डिपेन्डेन्ट मलाई त थाहै छैन भन्ने कुरा गर्नुहुन्छ। र रिग्रेसन्स एनालाइसिसमा डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट हामीले नछुट्याइ हुँदैन, छुट्याउनै पर्छ। त्यसो हुँदाखेरि अब हेर्नुहोस् है, पहिलो कुरा त मैले हिजो भनेको कुरालाई विचार गर्नुहोस्, जे अननोन छ, जे क्याल्कुलेट गर्नुपर्ने छ त्यो जहिले पनि डिपेन्डेन्ट हुन्छ है। र जे अलरेडी थाहा पाइसकिएको छ, जसलाई क्याल्कुलेट गर्नै पर्दैन, जुन क्वेसन्समै गिभन छ त्यो जहिले पनि इन्डिपेन्डेन्ट हुन्छ। दिने भनेको स्वतन्त्रलाई हो है, दिने भनेको स्वतन्त्रलाई हो, परतन्त्र त क्याल्कुलेट गरेर निकाल्ने हो। यो कुरालाई स्मरण गर्नुहोस्। त्यसो हुँदाखेरि अब हेर्नुहोस् त, तपाईलाई अब यहाँ सबै दिएको छ त सर, कहाँ कुन दिएन भन्ने कुरो गरेको भन्ने पनि लाग्न सक्छ। एकछिन धैर्य गर्नुहोस्। तपाईले जहिले पनि यहाँनिर यसरी लामो इक्वेसन्स दिइराख्दाखेरि मैले विचार गर्ने अथवा मैले हेर्ने सजिलो तरिका म सिकाउँछु, त त्यो भएन भने अर्कोमा जान पनि सिकाउँछु। विचार धैर्य गर्नुहोस्। यहाँ हेर्नुहोस् त, यो माथिको हेरिदिनु नहेर्नुहोस्, एकपल्ट माथिको छोडिदिनुहोस्, यो यसको इक्वेसन बना भनेर मात्रै भन्न खोजेको। अब दोस्रोमा छ, यहाँ हेर्नुहोस् त, if a sales person score 83 on aptitude test. अब एप्टिट्युड टेस्टको त 83 स्कोर आयो भनेर दिएको छ त, भने अलरेडी नोन भयो नि, 83 भन्ने त हामीले थाहा पाइसक्यो नि हो। यो 83 भन्ने थाहा पाइयो भने यो एप्टिट्युड टेस्ट के रहेछ त, यो इन्डिपेन्डेन्ट रहेछ है, यो इन्डिपेन्डेन्ट रहेछ। 83 भन्नु अथवा एप्टिट्युड टेस्ट भन्नु के रहेछ त, इन्डिपेन्डेन्ट रहेछ। अब अर्को हेर्नुहोस् त, has 7 year work experience भनेको छ नि त। त्यसो त वर्क एक्सपिरियन्स पनि गिभन भयो त, भनेपछि यो पनि इन्डिपेन्डेन्ट रहेछ, यो पनि इन्डिपेन्डेन्ट रहेछ। किन हामीलाई थाहा भयो यो 83 अरे, यो 7 अरे, त्यो त थाहा भयो नि। त्यसो हुँदाखेरि यो 83 यो 7 भइरहँदा यो दुईटै हामीलाई इन्डिपेन्डेन्ट हो भन्ने कुरा थाहा भयो। अब हेर्नुहोस् त, what annual sales, अब एनुअल सेल्सलाई चाहिँ के अरे वाट अरे, एनुअल सेल्सलाई चाहिँ के अरे वाट अरे। त्यसो हुँदाखेरि यो वाट भनेपछि हामीलाई के थाहा भएन, एनुअल सेल्स थाहा भएन। र एउटा कुरा गाँठो पार्नुहोस् दिमागमा, जे थाहा हुँदैन त्यो डिपेन्डेन्ट भेरिएबल हो, जे निकाल्नुपर्छ त्यो डिपेन्डेन्ट भेरिएबल हो, जे अलरेडी नोन छ, जे थाहा पाइसक्यो त्यो इन्डिपेन्डेन्ट भेरिएबल हो, जसलाई निकाल्नु पर्दैन गिभन छ क्वेसनमा भने त्यो इन्डिपेन्डेन्ट भेरिएबल हो। त्यसो हुँदाखेरि अब यहाँ छुट्याएर दिएको छ साथी, एकदमै सजिलो, किनभने यस्तो टाइपको पहिलो प्रश्न हो, सधैँ छुट्याउँदैन, इक्जाममा छुट्याएरै दिन्छ भनेर ठोक्का दिन पनि सकिँदैन। त्यसो हुँदाखेरि आफूले कुरो बुझ्नुपर्छ। अब एउटा कुरा, अरे होइन सर यो कुराले त भयो, यो कुरा त जेन्युन भइहाल्यो, यो दिन्छै दिन्छ, अब यो दिएन भने चाहिँ के गर्ने त? मतलब ए नम्बरको रिक्वायर्ड अनि 2 3 यति मात्रै दियो, 2 चाहिँ मिसिङ भइदियो केही कथम भने के गर्ने त? यति बेर त गाह्रो पर्ने भयो। त्यति बेरको लागि यहाँ हेर्नुहोस् त साथी के भनेको छ भने, अब चाहिँ थ्योरी बुझ्नुपर्छ क्या, यो चाहिँ बुझ्नै नपर्ने, यो चाहिँ दिमागै नलाई जान्ने कुरो मैले सिकाएको, अब चाहिँ अलिकति दिमाग लाउनुपर्छ। हेर्नुहोस् त, the executive director of National Sale Executive Association want to feed the relationship of sales on है aptitude test and work experience भनेको छ। हेर्नुहोस् त के भनेको छ, यो एनुअल सेल्स भनेको छ, अन भनेको त के भयो, एनुअल सेल्सलाई वाइ मान्ने हो भने Y on x1 and x2 भयो कि भएन? हो, Y on x1 and x2 भयो कि भएन? हेर्नुहोस् त, annual sales on aptitude test and work experience भनेर दिएको छ नि त। हो, यसो भनेपछि अब मैले हिजो बोलेको एउटा डायलगलाई याद गर्नुहोस्। मैले के डायलग बोलेको थिएँ भन्दाखेरि, जबसम्म म यहाँ पढाउन आएको थिइनँ तबसम्म म अननोन थिएँ, तर अब पढाउन थालेँ, तपाईँहरू पढ्न थाल्नुभयो, अब म नोन भएँ, म तपाईँहरूलाई चिन्छु, तपाईँहरू मलाई चिन्नुहुन्छ। भन्नुको अर्थ सुरुमा जो पनि अननोन हुँदो रहेछ र पछाडि केही चाहिँ काम पर्यो, अब त्यस पछाडि केही चाहिँ एकै ठाउँमा सहकार्य गर्नु पर्यो भने त्यस पछाडि नोन भइदो रहेछ। भने सुरुमा अननोन र पछि नोन हुने त यो त नेचर रहेछ नि, यो परिपाटी रहेछ नि। त्यसो हुँदाखेरि यहाँ पनि हेर्नुहोस् त, यो सुरुमा जे आएको छ त्यो के भइदियो, अननोन भइदियो। अनि अननोन भनेको जहिले पनि डिपेन्डेन्ट हुन्छ र पछाडि जे आइदियो एप्टिट्युड टेस्ट र अथवा x1 र x2 भयो, एप्टिट्युड टेस्ट र वर्क एक्सपिरियन्स, यो के भयो त नोन भइदियो। नोन भनेको जहिले पनि के हुन्छ, इन्डिपेन्डेन्ट हुन्छ। यसरी तपाईहरुले पत्ता लगाउन सक्नुहुन्छ। यो शैली अपनाउनु होला। मैले भनेको पहिलो शैली अपनाउनुहोस् र केही कथम पहिलो शैली अपनाउन सकिएन भने दोस्रो शैली पनि अपनाउन सकिन्छ भनेर मैले तपाईलाई दुई तरिकाको हिन्ट दिएँ। यतिबाट तपाईले पत्ता लगाउनु पर्यो है, धेरै नसोच्नुहोस्, जम्मा जम्मी इन्डिपेन्डेन्ट डिपेन्डेन्ट कुन चाहिँ हो भनेर पत्ता लगाउनुहोस्, एउटा कुरा। अनि अर्को कुरा भनेको डिपेन्डेन्ट भेरिएबल जहिले पनि एउटा हुन्छ है, फेरि चारवटा डिपेन्डेन्ट हुँदैन नि, फेरि त्यसरी मान्न पाइँदैन। डिपेन्डेन्ट भेरिएबल जम्मा जम्मी एउटा हुन्छ अनि इन्डिपेन्डेन्ट भेरिएबलहरू चाहिँ धेरै हुन सक्छन्, तर एकर्डिङ टु our syllabus, हाम्रो सिलेबस अनुसार इन्डिपेन्डेन्ट भेरिएबल दुईटा हुन सक्छन् म्याक्सिमम, डिपेन्डेन्ट भेरिएबल एउटा हुन सक्छ र इन्डिपेन्डेन्ट भेरिएबल दुईटा हुन सक्छ म्याक्सिमम, म्याक्सिमम भन्दा पनि दुईटै हुन्छ, किनभने एउटा मात्रै भयो भने त सिम्पल गइहाल्यो। त्यसो हुँदाखेरि हेर्नुहोस् त, dependent variable only one, independent variable two है। त्यसमा हेर्नुहोस् त, यो दुईटा इन्डिपेन्डेन्ट भए, यो अगाडिको डिपेन्डेन्ट भयो। अगाडि आउने एक्लै बस्ने थाहा नभएको to be calculate, to be determined यस्ता भयो भने जहिले पनि डिपेन्डेन्ट भेरिएबल हैन। पछाडि बस्ने दुईजना सँगसँगै बस्ने, क्वेसनमा गिभन भएको, क्यालकुलेट गर्नु नपर्ने यस्तो चाहिँ आइटमलाई हामी के भन्छौँ त, इन्डिपेन्डेन्ट आइटम भनेर भन्छौँ है। ल, त्यसो हुँदाखेरि यो कुरा हामीले बुझ्नु पर्यो। यति बुझ्नुभयो भने तपाईँको चाहिँ थोरै हिस्सा चाहिँ तपाईँले बुझ्नुभयो। सुरुवाती गाडी चलाउन त सिक्नै छ, कम्तीमा स्टार्ट गर्न चाहिँ सिक्नुभयो है। यति कुरा जानियो भने चाबी घुमाउनु पर्दो रहेछ, सेल्फ हान्नु पर्दो रहेछ भन्ने सम्म चाहिँ तपाईँले जान्नुभयो, स्टार्ट गर्न जान्नुभयो। अब बिस्तारै गाडी कुद्छ, हेर्नुहोस् है। ल, अब यति भइसकेपछि अब हामी कहाँबाट सुरु गर्ने त भन्ने कुरा पनि म तपाईँलाई देखाइहाल्छु है।
अब कतिपय साथीहरूले के गर्नुहुन्छ भने पहिले दायाँ बायाँ केही नहेरिकन यो टेबल सारेर पहिले यो टेबललाई क्यालकुलेट गरिहाल्नुहुन्छ। टेबल क्यालकुलेट गर्नु पनि ठिक, टेबलको मुनि लेख्नुभयो भने अलिकति राम्रै पनि देखिन्छ। त्योभन्दा पनि पहिले यो एप्टिट्युड स्कोरलाई हामीले के मानेको, यहाँ चाहिँ दिएको छ साथी, यो संयोग हो है। यसरी दिँदो रहेछ नि सर, किन दिनु किन लेख्नु भन्ने कुरो होइन, यो संयोग हो। यहाँ पो संयोग पर्यो त, सधैँभरि संयोग पर्छ र पर्दैन नि। त्यो संयोग नपरेको कन्डिसनमा पनि त हामी तयारी हुनु पर्यो नि। त्यसो हुँदाखेरि यो x1 x2 र y सधैँभरि दिँदैन। त्यसमा x1 x2 र y यहाँ मान्यो भन्दैमा हामीले नमान्ने भन्ने कुरा हुँदैन, जे गर्छौँ पूर्ण गर्छौँ। त्यसो हुँदाखेरि अब हेर्नुहोस् त, यहाँनिर अब थालिदिने लेट भनिदिने है, मैले थालेँ लेट। अब हामीलाई थाहा भयो नि, यो मानौ यो दिएन छ अरे, ल यो दिएन, ल अब हेर्नुहोस् है, यो अहिले चाहिँ यहाँ दिएको छ। अब यो दिएन भने हामीलाई कुन वाई कुन एक्स केही अत्तो पत्तो थाहा हुँदैन। हामी जे डिपेन्डेन्ट, हेर्नुहोस् त, डिपेन्डेन्टलाई हामी वाई मान्छौँ, इन्डिपेन्डेन्टलाई एक्स मान्छौँ। अब इन्डिपेन्डेन्ट त दुईटा हुने भएकाले गर्दा x1 र x2 पनि मान्छौँ। इन्डिपेन्डेन्ट एक्स हो, डिपेन्डेन्ट वाई हो है, इन्डिपेन्डेन्ट एक्स हो, डिपेन्डेन्ट वाई हो है, त्यही हो कुरा। त्यसो हुँदाखेरि यो एक्स र वाई मान्नेको हामी हेर्छौँ ल। अब त्यसो हुँदा केलाई वाई मान्ने त, यो केही दिएको छैन भने यहाँ थाहा भयो नि, एप्टिट्युड स्कोर दिएकै छ, 7 इयर्स वर्क एक्सपिरियन्स दिएकै छ, यो पनि दिएकै छ, यो पनि दिएकै छ भनेपछि एनुअल सेल्स है। Let quantity of annual sales, quantity of annual sales be annual sales is dependent variable denoted by y, y ले denote गरेको, and aptitude test and work experience are independent variables. Work experience are independent variables denoted by x1 and x2 respectively भन्नु पर्यो है, respectively। ठिक छ। ल त्यसो हुँदाखेरि अब यति भनेर लेख्न सकियो। अब यति भनेपछि साथी तपाईहरुको मैले भने नि गाडी स्टार्ट भयो, अब कुद्न बाँकी छ। अब यस पछाडि मैले देख्दा चाहिँ हुन त साथीहरू अब रिग्रेसन इक्वेसन बनाउनुहुन्छ अनि तल गएर बल्ल बल्ल चाहिँ टेबल गर्नुहुन्छ, त्यो भन्दा पनि म चाहिँ अब टेबल गरिहाल्न सजेस्ट गर्छु ल। टेबल किनभने हामीले इक्वेसन्स बनाउँछौँ त्यो कन्टिन्यू हुन्छ क्या, एउटा फ्लोमा बगिसकेपछि सिधै हिसाब हुन्छ। यो भनेको हामीले वर्किङ नोट जस्तो गर्नुपर्ने हो, यो जुन हामीले अब टेबलमा क्यालकुलेसन्स गर्छौँ त्यो वर्किङ नोट जस्तो गर्नुपर्ने हो। त्यसो हुँदाखेरि वर्किङ नोट चाहिँ पहिले गरिदिइहाल्ने, तर त्यसभन्दा अघि मान्यौँ यही तरिकाले हामीले गर्ने हो ल। ठिक छ। ल त्यसो भइरहँदा साथी अब हेर्नु है, यहाँ सेल्स पर्सन छ, वाई लेख्ने, x1 x2 लेखिदिने ल, सेल्स पर्सन लेखिदिने, सेल्स पर्सन सेल्स पर्सन सेल्स पर्सन हैन। अब मैले चाहिँ यो सेल्स पर्सन मात्रै लेखेँ, अरू केही पनि लेखिनँ। स्कोर भनेर मैले y को y नै लेखेँ है। अब x1 को x1 नै लेखेँ। यो के भन्ने कुरा त, के लेखेको भन्ने कुरा त माथि थाहा छ नि त, हो यसकै लागि त लेखेको नि my dear student. तपाईहरुले यहाँनिर y x1 x2 लेखिरहँदा यो भनेको के त भन्ने कुरा त त्यो कपी जाँचकीलाई त थाहा हुनु पर्यो होला, पेपर काट्ने मान्छेलाई त थाहा हुनु पर्यो होला। त्यसो हुँदाखेरि यो कुरा चाहिँ तपाईले माथिबाट रेफरेन्स लिनु पर्यो। मैले y भनिरहँदा यो सेल्स हो, सेल्सको क्वान्टिटी हो भन्ने कुरा बुझ्नु है भनेको, x1 भनिरहँदा त्यो एप्टिट्युडको स्कोर हो भनेर बुझ्नु है भनेको, अनि x2 भनिरहँदा त्यो वर्क एक्सपिरियन्स इन इयर हो भनेर बुझ्नु है भनेको, त्यति त कुरा हो हैन र। त्यसदा यो कुरा भयो। अब विचार गर्नुहोस् है, मैले भनेको अगाडिको कुरो यहाँ पनि लागू हुन्छ। डाटा क्यालकुलेसन्स गर्नु पर्यो भने 10वटा डाटा हामीलाई चाहिन्छ है। अब कतिपय अवस्थामा हेर्नुहोस् है, कतिपय अवस्थामा यो स्ट्यान्डर्ड इरोर निकाल्नु भनेको छैन, यो डिटर्मिनेसन निकाल्नु भनेको छैन, यो कोरिलेसन निकाल्नु भनेको छैन र यो दुईटा मात्रै निकाल्नु भनेको छ भने वाइ स्क्वायर चाहिँ चाहिँदैन है, वाइ स्क्वायर चाहिँ चाहिँदैन, नत्र भने अथवा डिपेन्डेन्टको स्क्वायर चाहिँ त्यति बेला चाहिँ चाहिँदैन। तर अब यसरी लङ क्वेसन चाहिँ यसरी सोधिराख्दा त वाइ स्क्वायर पनि चाहिहाल्छ हामीलाई। त्यसो हुँदाखेरि दायाँ बायाँ केही नसोच्नुहोस् है। यदि यो दुईवटा मात्रै छ, एउटा इस्टिमेट मात्रै गर्नु छ अनि इक्वेसन्स बनाउनु छ र इस्टिमेसन्स मात्रै गर्नु छ, मतलब 1 र 2 को मात्रै रिक्वायर्ड छ भने वाइ स्क्वायर ननिकाले पनि भयो है। होइन म त निकालिदिन्छु सर भन्ने हो भने निकाल्दा पनि भयो, तर 3 4 5 अरू रिक्वायर्ड हामीलाई दिएको छ भने वाइ स्क्वायर बिना पनि काम, वाइ स्क्वायर बिना काम चल्दैन। त्यसो हुँदाखेरि सबै निकाल्नुपर्छ, यहाँ दिएको हुनाले मैले निकाल्न खोजेँ ल। अब ठिक छ, यो भयो। अब हामी यहाँ निकाल्छौँ, पहिलो निकाल्छौँ वाइ स्क्वायर है, दोस्रो निकाल्छौँ एक्स वानको स्क्वायर, अनि तेस्रो निकाल्छौँ एक्स टूको स्क्वायर हैन, यति निकाल्छौँ। यो कतिवटा भयो? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा। अब त अझै कतिवटा चाहियो? अब अझै चारवटा चाहियो। त्यसो हुँदाखेरि अब के गर्छौँ, एक्स वान इन्टु वाई गर्छौँ हैन, अनि एक्स टू इन्टु वाई गर्छौँ, अनि त्यस पछाडि गर्छौँ एक्स वान एक्स टू गर्छौँ। यसरी हामी टेबल बनाउँछौँ है साथी। ल यति हामीले गर्यौँ, ठिक छ। अब हामीले सार्नु छ, सार्नुहोस् त माथि कति छ, 84 74 89 78, 84 74, यो एबिसिडिइएफ रहेछ ल। यो भन्ने मान्छे के रहेछ, एबिसिडिइएफ रहेछ ल। मैले ब्ल्याकले लेखेँ, ए रहेछ, बी रहेछ, एबिसिडिइएफ, छवटा रहेछ है। ल एबिसिडिइएफ भयो। अब अर्को छ 84 74 89, सरी why हो नि त, मिस्टेक हुन्छ है यो चाहिँ, वाइ हो भने वाइ नै लेख्नुपर्छ नि, वाइ लेख्नु पर्यो नि त। 36 28 39, 36 28 39, 36 28 39, 36 28 39, 30 45 22, 30 45 22, 30 45 22, यसरी गर्नु पर्यो। अब यो अगाडि पछाडि भयो सर, जस्ताको तस्तै माथिकै आधारमा लेख्दा हुन्छ कि नै भन्ने हो भने त्यो पनि हुन्छ ल, त्यसरी पनि पाइन्छ। अगाडि पछाडिले केही पनि फरक पार्दैन, तर वाइ अगाडि नै हुने भएकोले गर्दा अगाडिदेखि नै मेलो लगाउँ भन्ने मेलो मात्रै हो। एकपल्ट हेरेर सारिसकेपछि उताको लागि त सार्न पनि पर्दैन है। त्यो त एक्स वान छ। अब एक्स वान भनेको कहाँ छ भन्दा यहाँ छ 84 74 89 होइन, 84 74 89 कति छ, 78 92 70, 78 92 70, 78 92 अनि आएको छ 70 है, 78 92 70। यसरी हाम्रो एक्स वान आएको छ 78 92 70। अब वर्क एक्सपिरियन्स भनेको वर्षमा चाहिँ कति, 7 5 8, 7 5 8 7 होइन, 7 5 8 7, 7 5 8 7, 7 5 8 7 अनि कति छ, 7 5 8 7 10 3 छ ल, 10 3 छ, 10 3 छ। ठिक यसरी हामीले डाटा प्रेजेन्ट गर्यौँ, यो डाटा राख्यौँ, हामीलाई दिएको र डाटा सार्यौँ। अब के निकाल्नु भनेको छ, वाइ स्क्वायर निकाल्नु भनेको छ। अब निकालिदिनुहोस् साथी, 36 को स्क्वायर गर्नुहोस्, 1296 भयो, 1209 र 96 भयो। अब आयो 28 को स्क्वायर, 28 को स्क्वायर गर्नुहोस्, 784 भयो, 784 भयो। अब फेरि 39 को स्क्वायर गर्नुहोस्, 1521 भयो, 1521 हाम्रो भयो। त्यस पछाडि 30 को स्क्वायर गरे 900 होला नि हैन र, 30 को स्क्वायर गरे 900 हुन्छ। 45 को स्क्वायर कति भयो त भन्दाखेरि 45 को स्क्वायर गर्ने नै 2025 हुन्छ, 2025 हुन्छ। अनि 22 को स्क्वायर भनेको कति छ, 484, 484 यति भयो। अब y को स्क्वायर सक्यो। अब x1 को स्क्वायर गर्नु भनेको छ। x1 को स्क्वायर भनेको y को स्क्वायर गरियो, x1 भनेको x1 को स्क्वायर, 84 को स्क्वायर कति भयो भन्दा 84 को स्क्वायर भनेको हाम्रो 70 56, 70 56। 74 को स्क्वायर भनेको कति छ? 54 76, 54 76 है, 54 76 74 को स्क्वायर। अर्को भनेको 89 को स्क्वायर भनेको कति छ? 79 21, 79 21 है। अनि छ 78 को स्क्वायर भनेको कति छ? 60 84, 60 84 हैन। यो भयो कतिको स्क्वायर? 78 को स्क्वायर। अब छ 92 को स्क्वायर, 92 को स्क्वायर भनेको 84 64, 84 64। अर्को छ 70 को स्क्वायर, 70 को स्क्वायर भनेको कति छ? 4900 हैन, 4900 हाम्रो छ। यो कुरा भयो, ठिक छ। अब यति भइरहँदा नि साथी, अब x2 पनि निकालिदिइहालौँ, ढुक्क हुन्छ ल। 7 को स्क्वायर भनेको कति रे? 49 हुने भयो। 5 को स्क्वायर कति रे? 25 हुने भयो। 8 को स्क्वायर कति रे? 64 हुने भयो। 7 को स्क्वायर कति? फेरि 49 हुने भयो। 10 को स्क्वायर 100 नै हो, 3 को स्क्वायर 9 हो। यसरी हामीले क्यालकुलेसन्स गर्यौं। अब फेरि उतापट्टि गुणन गर्नु छ। गुणन गर्दा x1 र y गुणा गर्नु छ भने यो दुईटा गुणा गर्नु पर्यो। 36 इन्टु 84, 36 इन्टु 84 भनेको 30 24, 30 24, 36 इन्टु 84, 74 इन्टु 28, 28 इन्टु 74 भनेको हाम्रो कति हुने भयो भन्दाखेरि 2072 हुने भयो, 2072, 28 इन्टु 74 हैन। अब 39 इन्टु 79, 39 अरे 89, 39 इन्टु 89 भनेको कति छ? 34 71, 34 71 हैन। 39 इन्टु 89, 30 इन्टु 78, 30 इन्टु 78, 30 इन्टु 78, 23 40, 30 40, 30 इन्टु 78, 45 92, 45 इन्टु 92 भनेको 41 40, 45 92 भनेको 41 40 हैन। अर्को छ 22 इन्टु 70, 22 इन्टु 70 भनेको कति छ? 1540, 1540 हो। ल, x1 y भयो। अब x2 y गरौँ। x2 y भनेको के भयो त भन्दाखेरि यो र यो गुणा गर्ने हो नि, यो र योसँग यो गुणा गर्ने हो नि। अब यति भइसक्दा गर्नुहोस् त साथी, 36 इन्टु 7 गर्नुहोस्, 36 इन्टु 7 गर्नु 252, यहाँ आयो हाम्रो 252 आयो। अनि अर्को छ 28 इन्टु 5 गर्नु पर्यो, 28 इन्टु 5 गर्दा 140 भयो, 140 भयो। अर्को छ हाम्रो 39 इन्टु 8, 39 इन्टु 8 गर्नु पर्यो, 312, 312 छ 39 इन्टु 8, 30 इन्टु 7 भनेको 30 इन्टु 7, 7 3 21, 210, 210 है। 45 इन्टु 10 त 450 भइहाल्यो, 450 भइहाल्यो। अनि 22 इन्टु 3 भएको छ कति भन्दा 22 इन्टु 3 भनेको 66 हो नि हैन, 22 इन्टु 3 भनेको 66, ल यहाँ 66 भयो। अब एउटा गुणा गर्न बाँकी छ, x1 र x2 गुणा गर्न बाँकी छ। x1 र x2 गुणा गर्दा कति भयो हेर्नुहोस् त, 84 इन्टु 7 गुणा गर्नु पर्यो 588, लेखिदिनुहोस् गएर 588। गर्दै गर्नुहोस् है म सँगसँगै। 84 इन्टु, अब 74 इन्टु 5 गर्नु पर्यो कति भयो 370 भयो, 370 भयो हैन। अब अर्को छ 89 इन्टु 8, 89 इन्टु 8 गर्नु पर्यो भने कति भयो 712 भयो, 89 इन्टु 8 712 हैन, 712, ठिक छ। अनि अर्को छ 78 इन्टु 7 गर्नु पर्यो, 78 इन्टु 7 गर्नु पर्यो भने कति भयो त 546, 546 भयो। अब 92 10 गर्दा 920 भयो, 920 यो त गर्नै परेन है, त थाहा भइहाल्यो। अनि 70 भनेको 7 3, सरी x1 x2 गर्दाखेरि 70 3 भनेको 7 3 21 भयो हैन, 7 3 21 भनेको 210 भयो। यहाँ यति आयो। ल, सबै हामीले क्यालकुलेसन गरिसक्यौँ। अब हामीलाई समेसन चाहिन्छ र समेसन भइरहँदा यो टेबल हामीले यसरी प्रेजेन्ट गर्यौँ है। पहिले हामी टेबल बनाइहाल्नु, यो टेबल बनाइहाल्नु सजिलो हुन्छ। ल, माथिको त्यति कुरा लेखेर हुन्छ, यसलाई जसरी गरे पनि हुन्छ। फर्दर प्रोसेस यहाँ यस पछाडिका प्रक्रियाहरू पनि पहिले गरेर अनि म गर्छु भन्दा पनि मिस्टेक चाहिँ खाइँदैन है, त्यो बिल्कुलै मिल्दै मिल्दैन, फरक कुरा हो भनेर चाहिँ हुँदैन। तर पहिले यसरी टेबल बनाउनु भयो भने केही न केही सहजता तपाईँलाई पक्कै पनि आउँछ है। ल, त्यसो हुँदाखेरि ल ओके, यसरी चट्टसँगले यसलाई टेबल बनाएर गजबले प्रेजेन्टेसन गर्नुहोस् है, धेरै समय लाग्दैन, कम्तीमा पनि स्केल र पेन्सिल तपाईँहरूसँग भइहाल्छ, त्यसलाई राखेर है चट्टसँगले गर्ने गर्नुहोस्, अलिकति चिटिक्क देखिन्छ है। हिसाब सबैले गर्छन्, मिलाएर थोरैले मात्रै गर्छन् भन्ने कुरा पनि हो। ल ठिक छ, यसरी हामीले गरियो है। ल एक्स वान why भनेर यो अलिकति तल झऱ्यो, एक्स वान why भन्नु पर्यो, यो एक्स टू why भन्न पनि तल झऱ्यो, एक्स टू why भन्नु पर्यो र एक्स वान एक्स टू भनेर एक्स वान एक्स टू। ल यति हामीले गरियो है। अब यति गरिसकेपछि नि साथी सबैको जोड्नु पर्यो, समेसन त हामीलाई चाहिएको त मेन त समेसन हो। अब एन is equals to भनेर 1 2 3 4 5 6 वटा एन is equals to 6। अब summation y is equals to कति हो त भन्दाखेरि 36 प्लस 28 प्लस 39 प्लस 30 प्लस 45 प्लस 22 गर्नु पर्यो, कति भयो त 200। ट्याक्कै हाम्रो कति छ 200 छ। अब यतापट्टि 84 प्लस 74 प्लस 89 प्लस 78 प्लस 92 प्लस 70 गर्ने हो भने 4 8 7 समेसन एक्स वानको, सरी एक्स वान समेसन x one मात्रै, summation x one is equals to कति हुने भयो त भन्दाखेरि 4 8 7 हाम्रो हुने भयो। अब उतापट्टि कति भयो त 7 5 8 7 8 7 10 3 10 3 गर्दाखेरि हाम्रो 40 भयो। Summation x two is equals to 40 भन्ने हाम्रो आयो। ठिक छ। अब why square छ 1296 784 1521 900 प्लस 2025 प्लस 484 गर्दाखेरि 70 10 भयो समेसन why square भनेर। Summation y square is equals to 70 10 हो। यति आयो। अब एक्स वानको स्क्वायर पनि जोडिदिइहालौँ, 7 56 7 56 हैन चाहिँ 70 56 प्लस 54 76 54 76 प्लस 79 21 प्लस 60 84 60 84 प्लस 84 64 प्लस 4900 यति गरियो, कति भयो 39901 भयो। समेसन एक्स वानको स्क्वायर is equals to 39901 भनेर हामीले गर्नु पर्यो। अब एक्स टूको स्क्वायर छ, समेसन एक्स टूको स्क्वायर is equals to कति हुने भयो त भन्दाखेरि 49 plus 25 plus 64 plus 49 plus 100 plus 9 गर्ने हो भने 296 हुने भयो, 296 हुने भयो। अब हामीले गरिदियौँ समेसन एक्स वान why, x र वाइलाई गुणा गरियो भने के हुने भयो त भन्दा 3 30 24 प्लस 20 72 प्लस 34 34 71 प्लस 23 40 प्लस 41 40 प्लस 15 40 कति भयो 16 5 8 7 16 5 8 7 है 16 5 8 7 हाम्रो भयो, 5 8 7 ठिक छ। अब अर्को भनेको 252 प्लस 140 प्लस 312 प्लस 210 प्लस 450 प्लस 66 गर्दाखेरि कति भयो त summation x two y, x two into y is equals to 1400 30 हाम्रो भयो। ठिक छ। अब अर्को छ 588 प्लस 370 प्लस 712 प्लस 546 प्लस 920 प्लस 210। यति गर्दा कति भयो त? 3346 भयो। 33 588 370 712 546 546 हैन, त्यस पछाडि 920 र 920 र 210 गर्दाखेरि हाम्रो कति भयो त? 3346। Summation x1 into x2 is equals to 3346। अब 10वटा हाम्रो आइटम भयो कि भएन यति चाहिँ विचार गर्नु पर्यो। 10वटा भयो भने पुगिहाल्यो है। यहाँ 10 भनेको एकदमै चाहिँ हामीलाई आवश्यक नम्बर हो। त्यसो हुँदाखेरि 1 2 3 4 5 6 7 8 9 10 बस यति भए भइहाल्यो, यति भए कुरो भइहाल्यो। अब हामीले टेबल बनाइसक्यौँ, यो हाम्रो वर्किङ नोट सक्यो, यसलाई कम्प्युटेसन्स टेबल भनेर माथि लेख्न सक्यो ल। के लेख्ने के लेख्ने भन्ने लाग्यो भने यसलाई के लेखिदिनु त? कम्प्युटेसन्स टेबल है। डाटा कम्प्युट गरेको अथवा क्यालकुलेसन्स गरेको भन्ने अर्थ लाग्यो है। टेबल, कम्प्युटेसन्स टेबल हामीले लेख्यौँ। ठिक छ। यति चाहिँ तपाईहरुले गर्नु पर्यो। पहिलो स्टेप हो, यो त वर्किङ नोटै जस्तो मात्रै हो, यतिका लागि समय खान्छ, अब खासै समय खाँदैन है। ठिक छ। ल, अब यति भइसकेपछि अब हामीलाई सोधेको के छ, एकपल्ट यहाँ आउनुहोस्। सोधेको के छ, पहिलो हामी इक्वेसन्स बनाउँछौँ, त्यो तपाईलाई थाहा भएकै कुरा हो है, थाहा भएकै कुरा हो। त्यसो भए पहिले हामीलाई सोधेको के छ हेर्नु पर्यो। यहाँ हेर्नुहोस् त के भनेको छ, develop the estimating equation that test describe those relationship भनेको छ। रिलेसनसिप डिस्क्राइब गर्ने के छ त यहाँ हेर्नुहोस् त, ए annual sales on aptitude test work experience भनेको छ, aptitude test and work experience भनेको छ है। ल अब लेखिदिउँ the basic, अब लेखिदिउँ ल the basic equations, the basic equations of basic estimating equations भनौँ न, estimating equations अथवा बेसिक रिग्रेसन इक्वेसन्स भन्दा पनि भयो। बेसिक एस्टिमेटिङ इक्वेसन्स है, basic estimating equations for y on x1 and x2 है, अथवा x1, x2 गरेर यसरी गर्दा पनि हुन्छ, अथवा एन्डै लेखेर यसो गर्दा पनि बबालाई देखिएला। यति कुरा लेख्नु पर्यो। अब बेसिक रिग्रेसन इक्वेसन्स हाम्रो के हुन्छ भन्नुहोस् त, बेसिक रिग्रेसन इक्वेसन्स हाम्रो के हुन्छ भने y is equals to है, y is equals to a plus b1 x1 plus b2 x2 भन्ने हाम्रो बेसिक इक्वेसन्स हुन्छ। यो भनेको मैले हिजो पनि भनेको कुरा, यो जननी हो, यो सबै थोक हो, यहाँको लागि यो सर्वस्व हो। त्यसो हुँदाखेरि यसलाई हामीले बुझ्नुपर्छ, यसलाई जान्नुपर्छ, यसलाई जाने सबै कुरा पत्ता लागिहाल्छ। ठिक, त्यसो हुँदाखेरि यसलाई हामीले सरर गरेर के मान्यौँ त, इक्वेसन्स नम्बर 1 मान्ने विचार गर्यौँ। इक्वेसन्स के छ 1 है, पहिलो इक्वेसन्स हाम्रो बनियो है। अब हिजो हामीले पढेको कुरा विचार गर्नुहोस् त। अब हामीले यहाँ पत्ता लगाउनु पर्यो। हेर्नुहोस् त, तपाईँ यी तलतिर मात्रै झरेर हेर्नुभयो भने, क्वेसन्स नम्बर 2 मा मात्रै झरेर हेर्नुभयो भने तपाईलाई x1 र x2 दिएको छ है, एप्टिट्युड टेस्ट दिएको छ भने यो x1 पनि दिएको छ, यो x2 पनि दिएको छ र तपाईलाई निकाल्नु भन्छ y को भ्यालु। अब y को भ्यालु निकाल्न र x1 x2 दिएको छ भने त पहिले a पत्ता लगाऊ, b पत्ता लगाऊ, b2 पत्ता लगाऊ, अनि बल्ल न निस्किन्छ, नत्र त त्यसै त निस्किँदैन। त्यसो हुँदा अबको सबै हाम्रो कर्म कहाँतिर केन्द्रित हुन्छ त भन्दाखेरि a, b1 र b2 क्यालकुलेसनमा केन्द्रित हुन्छ। जम्मा जम्मी गर्ने भनेको यति नै हो। त्यसो हुँदाखेरि अब हामीले निकाल्नुपर्छ a, b1 र b2 निकाल्नुपर्छ। अब यो यसरी लेख्ने बानी गर्नुभयो भने गजबै हुन्छ है, वेयर भनेर लेख्ने बानी गर्नुभयो भने गजबै हुन्छ, धेर समय पनि लाग्दैन। A is equals to y intercept, b1 is equals to slope of x1 भन्दियो, b2 is equals to Slope of x2 भनेर यति लेखिदियो भने गजबै भइहाल्यो। ठिक छ। अब now normal equations भनिदिउँ ल। Now for calculations, now we calculate value of के को भ्यालु त a को भ्यालु कमा b1 को भ्यालु and b2 को value with the help of below normal equations below भनौँ ल। With the help of WITH, with the help of normal equations below, normal equations below भनौँ ल, BELOW below। ल हेर्नुस् त, यति भाषा मिल्यो भने नि साथी, स्ट्याटिस्टिकमा कतै कतै भाषा खोज्छ है, स्ट्याटिस्टिकमा कतै कतै भाषा खोज्छ। त्यसो हुँदाखेरि भाषा थोरै मिलाएर लेख्नुहोस्, भाषाहरू केही पनि होइन। भाषा साथीहरूलाई गाह्रो लाग्छ तर भाषा केही पनि होइन। म खाँदैछु भने मैले खाएँ है भनेर खान थाल्नु भाषा हो। म कतै जान आँटेँ भने ल म निस्केँ है भन्नु भाषा हो, होइन? अथवा म यति बेला आइहाल्छु भन्नु भाषा हो। अथवा आफूले जे गर्दैछु मैले गरेँ है भन्नु त भाषा हो नि, होइन? त्यसो हुँदाखेरि यो भाषा के भन्दा हेर्नुहोस् त, अब now we calculate value of A, B1 and B2। अब A, B1 र B2 हामीले निकाल्ने with the help of normal equations below। अब यहाँ तलको नर्मल इक्वेसन्सको आधारमा हामीले निकाल्ने हो। अब नर्मल इक्वेसन्स चाहिँ के हुन्छ भन्ने हो भने, अब नर्मल इक्वेसन्स त हामीलाई चाहियो नि। ल हेर्नुहोस् त, नर्मल इक्वेसन्समा हिजोको कुरा तपाईँहरूलाई कति याद छ? पहिलोचोटि समेसनले गुणा गर्ने, दोस्रोचोटि समेसन x1 ले गुणा गर्ने र तेस्रोचोटि समेसन x2 ले गुणा गरे तीनवटा नर्मल इक्वेसन्स प्राप्त भयो। यही कुरा हो। त्यसो हुँदा पहिलोचोटि यसैलाई हामी समेसनले गुणा गर्छौँ। समेसनले गुणा गर्दा के हुन्छ हेर्नुहोस् त, summation y is equals to है, अब NA plus B1 summation पहिले नै हाम्रो के छ x1 छ, त्यही राख्ने, समेसन मात्रै थप्ने हो, प्लस B2 summation x2 भनेर हामीले गरिदिने है। अब हेर्नुहोस् त, यो चाहिँ इक्वेसन्समा हामी भ्यालु राख्न सक्छौँ नि। समेसन y पनि हामीलाई थाहा छ, समेसन x1 पनि हामीलाई थाहा छ, समेसन x2 पनि हामीलाई थाहा छ, अब a n पनि थाहा छ। त्यसो हो भने अब यसलाई भ्यालु राखिदिउँ ल माथिको टेबलबाट। हेर्नुहोस् त, समेसन y भनेको कति छ त? समेसन y भनेको पहिलोमा छ, समेसन y भनेको 200 छ। त्यसो हुँदाखेरि अब यसलाई राखिदिउँ, 200 is equals to 200 is equals to NA भनेको कति 6a plus हो, 6a plus summation x1 भनेको कति छ हेर्नुहोस् त, समेसन x1 भनेको कति छ 487, 487 b1 plus अब x2 पनि त छ नि, x2 भनेको कति छ समेसन x2 हेर्नुहोस् त, यी 40 हो, 40 भनेपछि 40 b2 हो। यो इक्वेसन चाहिँ के बन्न गयो त इक्वेसन्स नम्बर 2 बन्न सफल भयो है त। यही कुरा हो, माथिकै जस्तो डट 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 दिने, इक्वेसन्स नम्बर कति लेखिदिने त 2 लेखिदिने। ठिक छ, इक्वेसन्स नम्बर 2 हो। अब एउटा इक्वेसन्स त बन्यो भनेको माथि बेसिकलाई एक मान्यौँ र मात्रै नभए नर्मल इक्वेसन्सको त पहिलो इक्वेसन्स हो नि त। हामीलाई तीनवटा नर्मल इक्वेसन चाहिन्छ, किनभने पहिले ए का लागि, अनि त्यस पछाडि B1 का लागि, त्यस पछाडि B2 का लागि तीनवटा नर्मल इक्वेसन चाहिने भयो। त्यसो हुँदाखेरि अब अर्को नर्मल इक्वेसन्स बनाऊ। अब अर्को नर्मल इक्वेसन्सका लागि हामी के गर्छौँ, समेसन x ले गुणा गर्छौँ, थाहा छ नि x1 ले गुणा गर्छौँ। पहिलो छ समेसन y लाई समेसन के हुने भयो त समेसन x1 into y हुने भयो, किनभने गुणा गर्नु त समेसन x1 ले गुणा गर्नु पर्यो, y पहिले नै छँदैछ, यसैलाई समेसन x1 ले गुणा गर्ने त हो सबैतिर। त्यसो हुँदाखेरि यो भइहाल्यो। अब उतापट्टि a छ, a हुँदाखेरि के भयो त भन्दा a into summation x1 त हाम्रो छँदैछ प्लस है, अब b1 into summation यहाँ हेर्नुहोस् त के छ, पहिले नै x1 छ, अब फेरि अर्को x1 ले गुणा गर्नु पर्यो भने x1 को त स्क्वायर हुँदो हो नि त, पहिले नै a भएको ठाउँमा अर्को a हालिदियो भने a square भएन त, भने जस्तै समेसन x1 को स्क्वायर हुने भयो प्लस।
अर्को के हुने भयो त? B2 त हाम्रो छँदैछ है, B2 त हाम्रो छँदैछ। अब यहाँ अर्को के छ? x2 छ नि भने अब x1 पनि थप्यो भने त समेसन x1 x2 भयो नि, त्यही कुरालाई लेखिदिने। त्यसो हुँदाखेरि B2 summation x1 into x2 भनेर हामीले लेखिदिने। अब भ्यालु राखिहाल्ने। अब यो भ्यालु बिनाकोलाई मान्नुको अर्थ छैन है। कतिपय साथीहरू यसैलाई पढ्न लगे टिक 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 राखेर 3 नम्बर मानिदिनुहुन्छ, तर यो भ्यालु जुन छैन, भ्यालु नै छैन केहीको पनि, त्यसलाई मानेको अर्थ छैन। त्यसो त के के को भ्यालु एभाइलेबल छ हामीसँग माथिको टेबलबाट ती कुराहरू राखिदिइहाल्ने, ठिक छ। x1 y कति छ हेर्नुहोस् त, x1 y भन्दा x1 y भनेको कति छ? 16 58 7। कति रे? 16 58 7, 16 58 7 is equals to अब ए भनेको कति त? ए भनेको त निकाल्नु पर्ने हो, समेसन x1 छ। समेसन x1 भनेको कति हो हेर्नुहोस् त, समेसन x1 भनेको 487 487 ए हो, 487 ए भयो प्लस अब x1 को होल स्क्वायर छ नि, x1 को होल स्क्वायर भनेको कति छ हेर्नुहोस् त ल, x1 को होल स्क्वायर भनेको चाहिँ यहाँनिर 39 अथवा 39901 छ नि, 39901 लेखिदिउँ, 39901, 39901 B1 छ प्लस अब x1 x2 छ नि, यो पनि त छ। x1 x2 भनेको कति छ हेर्नुहोस् त, x1 x2 भनेर x1 x2 भनेर 3346 भनेको छ, 3346 B2, 3346 B2 भनेको छ। अब जुनको भ्यालु राखिन्छ हामी त्यसैलाई हामी के गर्छौँ त, डट डट गरेर हामी के मान्छौँ? इक्वेसन्स मान्छौँ है। यो भनेको हाम्रो के भयो त? तेस्रो इक्वेसन्स भयो हो, ठिक छ। ल यो के भयो? तेस्रो इक्वेसन्स भयो, इक्वेसन्स नम्बर 3 भयो। अब यो इक्वेसन्स भलै 3 पुग्यो तर नर्मल इक्वेसन्स त फेरि पनि हाम्रो के छ? नर्मल इक्वेसन्स त दुईटा मात्रै हुँदैछ। त अब फेरि अर्को नर्मल इक्वेसन्स बनाउँछौँ। नर्मल इक्वेसन्स अर्को बनाउनका लागि अब केले गुणा गर्ने हो त? x2 ले गुणा गर्ने हो है। त्यसो हुँदाखेरि के हुने भयो त? समेसन x2 ले गुणा गर्ने, y पहिल्यै थिँदै थियो, एउटा इक्वेसन्स एउटा भयो। अब उतापट्टि हाम्रो के छ हेर्नुहोस् त, यता यसलाई गुणा गर्ने कि तलकोलाई भने a छ। अब समेसन x2 ले गुणा गर्नु पर्यो भनेपछि a into summation x2 भएन त, a into summation x2 भएन त, यति नै त हो गर्ने, प्लस भयो। अब अर्को छ, अर्को हामीले के गर्नु पर्यो भन्दा b1 x1 छ। अब यसमा समेसन x2 हुल्नु पर्यो अरे भन्दा b1 त b1 भइहाल्यो, x1 into x2 भयो होइन त। b1 into summation x1 into x2 हैन। समेसन x1 पहिले नै थियो, सरी x1 पहिले नै थियो, समेसन x2 हुनु पर्यो भनेपछि यस्तो हुने भयो प्लस। अब अर्कोमा के हुने भयो हेर्नुहोस् त, b2 मा के छ? अलरेडी x2 छ, अब पनि x2 हाल्ने हो भने के हुने भयो त? b2 summation x2 को स्क्वायर हुने भयो। अब भ्यालु राख्न बाँकी छ, भ्यालु सबैको राखिदिनुहोस् त। x2y भनेको कति छ? हेर्दै लेख्दै हेर्दै लेख्दै x2y भनेको कति छ? x2y भनेको 1430 हो, अगाडि आयो 1430, 1430, 1430 is equals to अब समेसन x2 कति छ? समेसन x2 भनेर यहाँ कति छ? x1 x2 भनेको 40 छ है, 40a भन्नु पर्यो, यहाँ कति? 40a भन्नु पर्यो प्लस अब x1 x2 को भ्यालु कति छ? x1 x2 को भ्यालु यहाँ यति राखेको नि 3346, त्यही त हो यहाँ। त्यसो हुँदाखेरि x1 x2 भनेको 3346 कति छ? 3346 b2, sorry b1, 3346 b1। अब 3346 हो कि होइन, फेरि मिस्टेक होला है भन्ने कुरा हो भने हेर्दा पनि भयो, 3346 हाम्रो समेसन आएकै छ। अब त्यस पछाडि हामीले के छ त अर्को लास्टमा हाम्रो b2 summation x2 को whole square, summation x2 whole square कति छ हेर्नुहोस् त, x2 को होल स्क्वायर भनेको x2 को 296 छ नि, 296, 296। त्यसो हुँदाखेरि यहाँनिर के लेखिदिने? 296 b2 लेखिदिने। यो जति आयो त्यसलाई हामी अर्को इक्वेसन्स मानिहाल्छौँ, यसलाई चाहिँ ट्याक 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 लगेर इक्वेसन्स 4 मानिदिने, इक्वेसन्स आइभी मानिदिने हो। ल यो तपाईँको दोस्रो चरण भयो है साथी। पहिलो चरणमा तपाईँले के गर्नुभयो? जम्मा जम्मी यो टुप्पो लेखेर टेबल बनाउनु भयो, कम्प्युटेसन्स टेबल बनाउनु भयो, पहिलो चरण खतम। अब दोस्रो चरणमा के गर्नुभयो त? त्यो टेबललाई प्रयोग गरेर नर्मल इक्वेसन्स बनाएर भ्यालुसम्म राख्न भ्याउनु भयो। यो दोस्रो चरण सजिलो छ, सजिलो, यति सजिलो छ कि तपाईले चाहिँ यो चाहिँ बारम्बार एउटै प्रक्रिया दोहोर्याउनु पर्ने हुन्छ क्या। जुनसुकै हिसाब होस् एउटै प्रक्रिया दोहोर्याउनु पर्ने हुन्छ, दोस्रो प्रक्रियै छैन, गर्नुपर्ने यही नै हो। कपी पेस्ट के खालि फरक इन अमाउन्ट फरक होला तर फर्म्याट चाहिँ कपी पेस्ट नै हो। यही तरिकाले यही शैलीमा गर्ने, गरे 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 गर्ने, प्र्याक्टिस मस्त गर्ने, एउटै हुन्छ सबै क्वेसन्स, दुबारा क्वेसन्स अर्को गर्नु पनि पर्दैन, यो क्वेसन्स भएन त भन्ने प्रश्न पनि आउँदैन, सबै एउटै शैलीले गर्नुपर्छ, कुनै अर्को फरक छैन। शैली के हो त भन्दा यही शैली होला है। अब यो दोस्रो चरण तपाईले गर्नुभयो। अब दोस्रो चरणदेखि अब तपाईको जिम्मेवारी के रहन्छ भन्दाखेरि यो तीनवटा इक्वेसन्सलाई सल्भ गरेर ए को भ्यालु, B1 को भ्यालु र B2 को भ्यालु निकाल्नु तपाईको मेन उद्देश्य हुन्छ। अब यहाँसम्म आइपुग्दा तपाईको उद्देश्य त्यतातिर डाइभर्ट भयो। अहिलेसम्मको लागि इक्वेसन्स निकाल्ने मात्रै तपाईको उद्देश्य बनेको थियो, तर अहिलेको लागि त्यो तपाईको उद्देश्य हुन गयो, ठिक छ। त्यसो भइरहँदा अब तपाईले यो ए, B1 र B2 को भ्यालु निकाल्ने दुईवटा तरिका अपनाउन सक्नुहुन्छ। अब दो बाटो आयो साथी है, दो बाटो आयो। म तपाईलाई यो दुईटै तरिका सिकाउँछु, तर कुनै एउटा तरिका यही गर्नुपर्छ भनेर रिकमेन्ड गर्नु भन्दा पनि के चाहिँ म भन्छु भने जुन गर्नुहुन्छ एउटै तरिकाले गर्नुहोस्, दुवै नाउमा खुट्टा नहाल्नुहोस्। तपाईलाई योबाटै गर्नुपर्छ भनेर आउँदैन, यहीबाट एक्ज्याक्टली तोकेर आउँदैन। यहाँ इस्टिमेसन्सका कुराहरू मात्रै हुन्, रिग्रेसनका कुराहरू मात्रै हुन्। त्यसो हुँदाखेरि तपाईले जुन वे गरे पनि जुन आउँछ, जुन सजिलो लाग्छ त्यही वेबाट गर्नु। मैले त अब धेरैलाई सिकाउनु पर्दाखेरि म दुईटै वेबाट गर्छु, यही प्रश्नलाई गर्छु है, यही प्रश्नलाई दुईटा वेबाट गर्छु, तर तपाईहरुले एउटै वे पक्रिनु, कुन सजिलो लाग्छ यही हिसाब हेरेर बाँकी हिसाब अर्को मेथड छुँदै नछुनु, त्यही एउटै मेथड टिपेर गर्या गरे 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 गर्ने हो। अब त्यो मध्ये एउटा मेथड के हो त भन्दाखेरि इक्वेसन सल्भिङ भयो है। अब के छ त इक्वेसन सल्भिङ मेथड गर्ने हो। यो तीनवटा इक्वेसन छँदैछ, यो तीनवटा इक्वेसन्सलाई एकपछि अर्को गर्दै सल्भ गर्ने हो र ती सल्भ गरेका इक्वेसन्सबाट यो अब हेर्नुहोस् त, यहाँ ए छ, B1 छ, B2 छ। अब A B1 B2 भएपछि त भ्यालु त निस्केला नि त, यसरी भ्यालु निकाल्ने इक्वेसन्स। अर्को भनेको तपाईको डिटर्मिनेन्ट मेथड भन्ने छ, डिटर्मिनेन्ट मेथड भन्ने छ। यो क्रामर्स रुलको बारेमा तपाईले बुझ्नु भएको होला, डिटर्मिनेन्ट तपाईले गर्नु पनि भएको छ। कतिपय साथीहरूको बेस अप्सनल म्याथको बेस छ, त्यहाँ डिटर्मिनेन्ट हामीले गरेकै कुरा हो। होइन म त छुइनँ नि भन्दा पनि तपाईले फर्स्ट सेमेस्टरमा सरी फर्स्ट इयरमा स्ट्याटिस्टिक त पक्कै पनि पढ्नुभयो ब्याचलरमा, त्यहाँ पनि त डिटर्मिनेन्ट गरेको। यो पनि एकदमै सजिलो र कारगर मेथड हो, यो चाहिँ लेन्दीवाला मेथड होइन पनि, सजिलो मेथड हो है। त्यसो हुँदाखेरि यो दुईटै मेथडबाट हामी गर्छौँ, कुन मिठो लाग्छ, कुन मनपर्दो छ र कुन सजिलो लाग्छ त्यो तपाईले टपक्क टिपेर गर्नुहोला। तर धेरै विद्यार्थीलाई इक्वेसन सल्भिङै सजिलो लाग्छ, किनभने इक्वेसन सल्भिङ हामीले गर्दै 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 आएको, हाम्रो लागि कहिले पुरानै भएन क्या। डिटर्मिनेन्ट सधैँ पुरानो भइदियो, एक साल पढ्यो अब भोलिदेखि पढिँदैन। तर यो चाहिँ इक्वेसन सल्भिङ त हरेक कुरामा लागू हुने भएको कारणले गर्दा कोही बेला एकाउन्टमा इक्वेसन सल्भिङ, कोही बेला फाइनेन्समा इक्वेसन सल्भिङ, कोही बेला इन्भेस्टमेन्टमा इक्वेसन सल्भिङ भनेपछि इक्वेसन सल्भिङ हाम्रो लागि अलिकति नयाँ नौलो हुँदैन। त्यसो हुँदा धेरै साथीहरूलाई चाहिँ यही सजिलो लाग्छ। म पहिले पनि इक्वेसन सल्भिङबाटै सिकाउँछु, त्यस पछाडि यही हिसाब यहीँबाट डिटर्मिनेन्टको शैलीमा म अघि बढ्छु है। ठिक छ। ल त्यसो हो भने अब now solving above equations to find out the value of A comma B1 and B2 है। ल अब यति भइरहँदा, यति त हामीले लेख्यो, ठिक छ। अब यति भइरहँदा अब हामीले गर्नु पर्यो दुईटा इक्वेसन्स पहिले सल्भ गरौँ। सबै तीनवटै इक्वेसन्सलाई एकैचोटि सल्भ गर्न सकिँदैन साथी, त्यस्तो हुँदैन पनि। त्यसो हुँदाखेरि के चाहिँ गर्नु पर्यो भने इक्वेसन्सलाई फरक फरक सल्भ गर्नु पर्यो। सल्भिङ अब पहिलोचोटि म सुरु गरेँ ल, सल्भिङ इक्वेसन्स पहिले के गर्ने, 1 इक्वेसन 1 मा त केही पनि छैन, इक्वेसन्स 2 एन्ड इक्वेसन्स 3, इक्वेसन्स 2 र 3 चाहिँ सल्भ गर्न हामी खोज्दैछौँ। ठिक छ। अब इक्वेसन्स 2 र 3 सल्भ गर्ने हो भने हेर्नुहोस् त इक्वेसन्स 2 के छ त्यसलाई सारिदिनु। अब यो इक्वेसन सल्भ गर्नलाई त्यस्तो धेरै प्रायोरिटी दिएर पुरै फकाइ फुलाइ गर्नुपर्छ भन्ने छैन, यसलाई चाहिँ आफ्नो सहजताको आधारमा छुट्याएर गर्न पनि सकिन्छ, किनभने इक्वेसन सल्भ गरेको मार्क्स आउने होइन क्या साथी। हामीलाई के फोकस छ त्यो कुरा हामीले विचार गर्नुपर्ने बेला आयो, किनभने अब हामी ब्याचलरका स्टुडेन्ट होइनौँ, प्लस 2 का स्टुडेन्ट होइनौँ, मास्टरका स्टुडेन्ट हौँ। हामीलाई कतै यहाँ इक्वेसन सल्भिङको कुरो गर्नु भनेको छ, A1 B1 र B2 को भ्यालु निकाल्नु हाम्रो अब्जेक्टिभ हो र हामीलाई प्रश्नले सोधेको A1 B1 र B2 को भ्यालु हो र होइन नि त। हामीलाई त रिग्रेसन इक्वेसन बनाउनु भनेको चाहे जसरी सुकै बनाऊ नो प्रब्लम, तर रिग्रेसन इक्वेसन चाहियो भन्नु चाहिँ हाम्रो क्वेसनको प्रमुख उद्देश्य हो नि त। त्यसो हुँदाखेरि हामीले यसलाई तपाईँले जसरी सर्टकट बनाएर गरे पनि हुन्छ है साथी, साह्रैको साह्रै साह्रैको साह्रै धेरै टाइम कन्ज्युमिङ पनि नगर्नु हैन। अब आफैले चाहिँ गर्दा गर्दै झुक्किने गरेको सर्टकट पनि नगर्नु, ठिक्क तरिकाले एभरेजमा गर्नु। अब हेर्नुहोस् त यो इक्वेसन सल्भ गर्नको लागि तपाईँले के गर्नु पर्यो भन्दाखेरि नि, यहाँ हेर्नु है पहिले यहाँ तीनवटा कुरा मिसिङ छ, निकाल्नु पर्ने तीनवटा कुरा छ, ए पनि छ, B1 पनि छ र B2 पनि छ, र ती तीनवटा मिसिङ कुरा एकैचोटि कदापि निस्किँदैन, ती तीनवटा मिसिङ कुरा एकैचोटि कदापि निस्किँदैन, त्यो इक्वेसन सल्भ गरेर हुँदैन। र पहिले हामीले यो तीनवटा मध्येबाट एउटालाई काट्नुपर्छ। ए काटे पनि भयो, यो एन ए काटे पनि भयो, B1 लाई काटे पनि भयो, B2 मा काटे पनि भयो, कम्तीमा दुईटा मात्रै छोडेर एउटा चाहिँ हामीले काट्नुपर्छ। त्यसो हुँदाखेरि ल हामी ए काट्ने प्रयत्न गरौँ ल, किनभने सानो छ नि त, सानो काट्न सजिलो होला हैन। ए काट्ने प्रयत्न गरेँ। अब ए काट्नको लागि हेर्नुहोस् त, मैले 1 र 2 लिएको, यसलाई र यसलाई लिएको। अब यसलाई र यसलाई लिँदाखेरि यसमा 6a छ, यसमा 487 ए छ। कसरी काट्ने हैन? पहिले म सार्छु, तपाईँहरू झुक्किनुहुन्छ होला, दोस्रो पल्टदेखि म नसारौँला, अहिले एकपल्ट चाहिँ म सारेँ ल, ताकि तपाईँहरू नझुक्किनुहोस् भन्ने मनस आयो। ल मैले इक्वेसन सारेँ है, ठिक छ। ल हेर्नुहोस् त अब के गरेँ भन्दा 200 is equals to 200 is equals to ल गरेँ है, 200 is equals to के हुने भयो त भन्दाखेरि 6a plus 487 B1 487 B1 plus 40 B2 40 B2। यो एउटा इक्वेसन्स भयो। र दोस्रो इक्वेसन्स हाम्रो के हुने भयो त भन्दाखेरि यो त दोस्रो तेस्रो लिएको त हो नि, दोस्रो र तेस्रो होइन भनेपछि यो 16 58 7 16 58 7 हैन, 16 58 7 is equals to 487 487 A plus 39 901 B1 39 901 B1 plus 3346 B2 B1 plus 3346 B2। यति हाम्रो भयो, ठिक छ। यो दुईटालाई सल्भ गर्नु पर्यो। अब सल्भ गर्नु पनि के गर्नु त, सल्भ भने के त भन्दाखेरि यो ए B1 र B2 मध्ये एउटालाई काट्नु पर्यो है, एउटालाई काट्नु पर्यो। अनि यो काट्नु कसरी काटिन्छ त, अब यो पनि त विचार गर्नु पर्यो होला नि। यो काट्नुको पछाडि जम्मा जम्मी दुईवटा कुराले योगदान खेल्छ, अथवा दुईवटा कुरा मिल्यो भने काटिन्छ है, दुईवटा कुरा मिल्यो भने काटिन्छ। अब त्यो दुईटा कुरा भनेको के त भन्दाखेरि पहिलो नम्बरमा कोफिसिएन्ट मिल्नु पर्यो है, कोफिसिएन्ट एउटै हुनु पर्यो, एउटै हुँदा मिलेको मानिन्छ। र अर्को भनेको साइन विपरीत हुनु पर्यो, अनि मात्रै क्यान्सल हुन्छ है। के हुनु पर्यो रे, के हुनु पर्यो भन्नुहोस् त, काटिनको लागि पहिलो कुरो कोफिसिएन्ट एउटै हुनु पर्यो हो, कोफिसिएन्ट एउटै हुनु पर्यो र साइन विपरीत हुनु पर्यो। जस्तै विवाहको लागि के हुनु पर्यो भन्नुहोस् त, पहिलो नम्बरमा त मन मिल्नु पर्यो, अनि दोस्रोमा के हुनु पर्यो, एउटा केटा र एउटा केटी पनि त हुनु पर्यो नि, होइन र? केटै केटाको मन मिलेर पनि विवाह त नहुँदो, होइन र? त्यसो हुँदाखेरि पहिले मन मिल्नु पर्यो, पहिलो रिक्वायरमेन्ट भनेको कोफिसिएन्ट मिल्नु पर्यो मन मिले जस्तै, र साइन चाहिँ विपरीत हुनु पर्यो केटा र केटी भए जस्तै, एउटा पोजिटिभ भए त अर्को नेगेटिभ हो नि। त्यसो हुँदाखेरि दुईटै कुरा मिल्नु पर्यो, त्यसलाई चाहिँ मिलेको भनिन्छ क्या, विवाहको लागि पर्फेक्ट भन्ने त्यही हो नि त। त्यसो हुँदाखेरि अब यसलाई मिलाउने प्रयत्न गर्ने, पहिले कोफिसिएन्ट मिलाउने प्रयत्न गर्ने, त्यस पछाडि साइन पनि अपोजिट बनाउने प्रयत्न गर्ने। पहिले कोफिसिएन्टका लागि लागि परौँ है, साइन एकैछिनमा छोडौँला, साइन पनि मिलाउँला, पहिले कोफिसिएन्टका लागि लागि परौँ। अब कोफिसिएन्टको लागि पहिले त तपाईँले फिक्स गर्नुहोस्, यति तीनवटा मध्ये म ए काट्छु कि यो अगाडिको त कन्स्ट्यान्ट त काटिँदैन, यो ए काट्छु कि बी काट्छु कि सी काट्छु त, अथवा ए काट्छु कि बी वान काट्छु कि बी टू काट्छु त, के काट्ने हो? काट्ने चाहिँ के हो? पहिले त काट्ने फाइनल गर्नु पर्यो नि, होइन र? काट्ने नै फाइनल छैन, गर्न थाल्यो भने त फेरि कुरो बिग्रेला। त्यसो हुँदाखेरि पहिले काट्ने फाइनल गर्नुहोस्। ल मैले काट्ने फाइनल गरेँ है, मैले के फाइनल गरेँ भन्दा मेरो भित्रै अन्तर्स्कन्धदेखि भनिसक्यो कि म ए काट्छु, ए काट्छु, बी वान र बी टू छोडिदिन्छु, ए काट्छु। अब ए काट्छु भने ए को कोफिसिएन्ट मिलाउनु पर्यो, अब कुरो आयो नि त होइन? अब पहिले त सेलेक्ट हुनु पर्यो अनि मात्रै मन मिलाउने हो। त्यसो हुँदाखेरि अब कोफिसिएन्ट मिलाउनु पर्यो। हेर्नुहोस् त, अब कोफिसिएन्ट मैले कसरी मिलाउँ? यहाँ एउटाको 6 छ, एउटाको 487, कसरी मिलाउँ? 6 र 487लाई कसरी मिलाउँ? कसरी मिलाउँ भने 6लाई पनि 487ले गुणा गर्नुहोस् अनि 487लाई पनि 6ले गुणा गरेर हेर्नुहोस् त, बराबरी आउँछ। कुरो एउटै त भयो नि, होइन र? ए इन्टु बी भन्नु र बी इन्टु ए भन्नु त बराबरी भएन र, जसो गरे नि एबी हुने हो। भने जस्तै तपाईँले यिनीहरूको कोफिसिएन्ट मिलाउनु छ भने यहाँ 6 छ, 6 भएकोलाई 487ले गुणा गर्नुहोस् है, मास्लोलाई 487ले गुणा गर्नुहोस्, तल्लोलाई 6ले गुणा गर्नुहोस्, तल्लोलाई 6ले गुणा गर्नुहोस्। यति गरेपछि त यो अगाडिको त एउटै भयो नि, मन मिल्यो, मन मिल्यो, कोफिसिएन्ट भयो। अब कोफिसिएन्ट भयो भने यसलाई गुणा गरेर लेखिदिनुहोस् ल। यसरी यो एकैचोटि क्यालकुलेटरमै गरे पनि हुन्छ, यसरी देखाउनु पर्दैन। यो मैले चाहिँ एउटा बुझाउनलाई गरेँ, अब नदेखाइ पनि गरौँला, त्यो पनि म सिकाइहाल्छु, तर अहिलेको लागि त देखाउनु त पर्यो नि मैले के गरेको भन्ने कुरा हो, त्यो देखाउनका लागि मात्रै हो है। त्यसो हुँदाखेरि यो 6 ए र ए को दुवै ए को कोफिसिएन्ट मिलाउनको लागि यो सबै प्रपञ्च रचेको यतिका लागि मात्रै हो। त्यसो हुँदाखेरि अब हेर्नुहोस् ल, अब के हुने भयो त भन्दाखेरि अब यो 487ले एलाई मात्रै गुणा गर्ने भन्ने त हुँदैन, यो त शाखा सन्तान सबैलाई गुणा गर्नु पर्यो हैन। त्यसो हुँदाखेरि यो 487 भनेको के त भन्दा 200 लाई पनि गुणा हुन्छ, 200 इन्टु 487 गर्नु पर्यो, कति भयो त 97,400। यो 200 बढेर त्यति पुग्यो, is equals to 6 into 487 भयो नि, 6 इन्टु 487 भनेको कति 2922, 2922 के भयो त ए भयो है, प्लस अब यसलाई पनि त गुणा गर्नु पर्यो होला, 487लाई पनि, 487 इन्टु 487 भनेको कति भयो 2371, 2371 69 कति भयो B1 भयो हो, प्लस अब 40 छ उतापट्टि, 40 इन्टु 487 हो नि, कति भयो 19,480, 19,480 B2। पहिलो गुणा गरिसक्यो है, पहिलो गुणा गरिसक्यो। हामी कोफिसिएन्ट मिलाउने प्रक्रियामा छौँ, अझ भनौँ मन मिलाउने प्रक्रियामा छौँ विवाहको लागि है। अब त्यसो हो भने अब तलतिर हेर्नुहोस् त, 16 58 7, 16 58 7 लाई कतिले गुणा गर्नु पर्यो 6ले गुणा मार्नु पर्यो, कति भयो 99 522, यहाँ भयो 99 522, यो भयो is equals to उतापट्टि कति भयो त हेर्नुहोस् त, 487लाई 6ले गुणा गर्दा, 487लाई 6ले गुणा गर्दा कति भयो 22 29 22, 29 22 ए। ल हेर्नुहोस् त गजबको कुरा त, माथि पनि 29 22 ए, तल पनि 29 22 ए, गर्न खोजेकै यही हो नि त my dear student, हामीले मिलाउन खोजे भने कोफिसिएन्ट मिल्यो त। अब बिहे खानुपर्छ, एकैछिन पर्खिनुहोस्। अब यहाँनिर प्लस भयो, हेर्नुहोस् त यहाँ कति भयो 39 90 1 छ, यो जति छ त्यति लेख्ने, 39 90 1 इन्टु कतिले गुणा गर्नु पर्यो 6ले, कति भयो 23 23 94 23 94 0 6 कति B1 plus है। अब कति छ 33 46, 33 46 इन्टु 6 भयो, कति भयो यो भनेको 20076, 20076 B2 भयो है। अब हेर्नुहोस् त हाम्रो दुईटा शर्त के के शर्त अरे? एउटा भनेको कोफिसिएन्ट सेम हुनु पर्यो र दोस्रो भनेको साइन अपोजिट हुनु पर्यो है। भन्न खोजेको केटा र केटीको मन मिल्नु पर्यो। अब केटा र केटी भनेको अपोजिट साइनका प्रतिबिम्बित भए, केटो प्लस केटी माइनस भई अथवा केटी प्लस केटो माइनस भयो, किनभने ध्रुव त विपरीत भयो। अनि अर्को कुरो भनेको कोफिसिएन्ट एउटै हुनु पर्यो, कोफिसिएन्ट त एउटै भयो, अब माइनस बनाउनु पर्यो अथवा साइनलाई परिवर्तन गर्नु पर्यो। अब साइनलाई परिवर्तन कसरी गर्ने त भन्दाखेरि हेर्नुहोस् त, अब कि त यसलाई माइनस बनाउनु पर्यो कि त यसलाई माइनस बनाउनु पर्यो, जुनलाई बनाए पनि हुन्छ, फरक चाहिँ पर्दैन। मैले तल्लैलाई माइनस बनाउन खोजेँ, यसलाई माइनस बनाउनु पर्यो। अब एउटा मात्रै माइनस बनाएर त भएन, सबैलाई माइनस बनाउनु पर्यो। त्यसो हुँदा यसलाई पनि माइनस, यसलाई पनि माइनस, यसलाई पनि माइनस, सबैलाई मैले माइनस बनाइदिएँ। अब यसको प्लस साइन निष्क्रिय भयो, काम गर्दैन, माइनसले मात्रै। अब त मैले काट्न पाएँ नि, ल हेर्नुहोस् त, अब त मैले यसलाई यसलाई र यसलाई त च्वाट्ट च्वाट्ट काट्न पाएँ नि। यो त प्लस ए र माइनस ए भने जस्तो भएन र। हेर्नुहोस् त, 2922 ए एउटा प्लसमा छ, 2922 ए अर्को माइनसमा छ, काटियो हो। बल्ल एउटा हट्यो। अब यो एउटा हट्यो भनेपछि अब हामीले के गर्छौँ त, अब के गर्ने, अब चाहिँ एउटा हट्यो भनेपछि त दुईटा मात्रै रह्यो नि त, हो दुईटा मात्रै रह्यो, यसलाई हामी हेर्छौँ। ल कति भयो अगाडि हेर्नुहोस् त, यो 97 400 माइनस 99 522 गर्ने हो भने 2122 भयो माइनसमा, 2100 सरी 2100 माइनस 2122 भयो माइनसमा। अब यो त काटिएर गइहाल्यो, यो त काटिहाल्यो। अब उतापट्टि कति भयो हेर्नुहोस् त, 23 71 23 71 6 9 माइनस 23 94 06 भनेपछि कति भयो, माइनस 22 37 भयो। उता पनि माइनस 22 37 B1 भइदियो, ठिक छ। अब फेरि उतापट्टि फेरि घटाउने, माइनस भयो कि प्लस भयो थाहा भएन। 1 94 1 94 80 माइनस 1 94 80 माइनस 2 0 0 76 भनेको यो माइनसमा आयो 596 माइनस 596 B2 भयो। अब हेर्नुहोस् त, यो तिनैवटा माइनसमा छ भने तिनैवटाको माइनस हटाए नि भयो नि, होइन र? यो तिनटै माइनस हटाए त भयो, अथवा यसलाई यो दुइटैको माइनस कटिङ गर्यो भन्दा पनि भयो। त्यसो हुँदा हाम्रो एक्चुअल इक्वेसन चाहिँ के भयो त भन्दाखेरि 21 22 is equals to कति भयो त हाम्रो, ल ब्लूले लेखेँ, 21 22 is equals to 22 37 B1 plus, अब प्लस लेख्नु पर्यो नि त, 596 B2। यसलाई अब इक्वेसन्स मान्नु पर्यो, किनभने यसमा पनि दुईटा छ, इक्वेसन्स त हामीले अझै मान्नै छ। त्यसो हुँदाखेरि यसलाई लगेर टेटेटेटेटेटे इक्वेसन्स मानेर कतिौँ इक्वेसन्स मानिदिनु, अघि हामीले कति गरेको छ, यता कालो कुद्यो ल, यो कतिौँ इक्वेसन्स हो हाम्रो, कतिौँ इक्वेसन छ, आइभी पुगेको छ। अब भी मान्नु पर्यो है, पाँचौँ इक्वेसन्स मान्नु पर्यो, भी नम्बरको इक्वेसन्स मान्नु पर्यो, ठिक छ। यसरी हामीले गर्नु एउटा, हेर्नुहोस् त, ए दुईटा, ए त हट्यो नि, बल्ल ए हट्यो। अब ए हटेको अर्को इक्वेसन्स पनि त चाहियो नि, एउटा इक्वेसनमा मात्रै ए हटेर क्यार्नु होला र फेरि, होइन र? ए हटेको इक्वेसन्स त दुईटा चाहियो नि। भनेपछि अब हेर्नु है, जसरी हामीले 2 र 3 लाई सल्भ गर्यौँ, अब हामी के गर्छौँ, फेरि यति मध्ये कुनै दुईटा, अब 2 र 3 त लिइहाल्यौँ, अब 2 र 3 कै जोडी चाहिँ मिलाउनु भएन। अब 2 र 3 को जोडीदेखि बाहेक अरू जुनसुकै जोडी मिलाए पनि भयो, 3 र 4 को जोडी मिलाए पनि भयो, 4 र 2 को जोडी मिलाए पनि भयो, जसरी गरे पनि भयो, 2 र 3 चाहिँ मिलिसक्यो। अब त्यसलाई मिलायो भने त एउटै त आउँछ। त्यसो हुँदाखेरि अब यो 2लाई नछोडौँ, हेर्नुहोस् त, 2लाई नछोडौँ किनभने सजिलो छ नि त, 200 6A हरू छ, सानो सानो डाटा भएको छ, केही न केही सजिलो होला नि। त्यसो हुँदा यो 2लाई नछोडौँ, जम्मा जम्मी हामी 2 र 4लाई गरेर ल्याउँ, सजिलो होला हैन। त्यो हुँदाखेरि now solving equations 2 and 4 भनौँ ल। Now solving equations, अब अर्कोमा solving equations 2 and 4 है, 2 र 4 हामीले लिनु पर्यो। अब 2 र 4 हामीले लिने हो भने पहिले के गर्ने भन्दाखेरि, अब हेर्नुहोस् है, अब तपाईँलाई डाइरेक्ट मेरो पो अलि माथि छ, तपाईँहरूको त सिधै पेपरमा देखिन्छ नि त अगाडि ती माथि। त्यसो हुँदाखेरि यो नगरे पनि हुन्छ, किनभने यो मैले अघि पनि भने यो टाइम कन्ज्युमिङ छ, यस्तामा वेस्ट गर्यो, लामो तरिकाले गर्न खोज्यो भने तपाईँले 50 मिनटमा पनि सक्नुहुन्न।
है। त्यो पर्सनली मैले एक्सपिरियन्स गरेको कुरा हो नि त है। त्यो त म पनि यसरी लेन्दी गर्दै गरेँ भने टाइम त कन्ज्युमिङ पक्कै पनि लाग्छ, मलाई पनि लाग्छ, तपाईँलाई पनि लाग्छ। समय त समय हो, समय भन्दा पर त को छ र। त्यसो हुँदाखेरि टाइम हामीले सेभ गर्न खोज्नु पर्यो। अब यो जुन गुणा गर्ने कुरा चाहिँ तपाईँले दिमागमै गर्न सक्नुभयो भने अथवा क्यालकुलेटरमै गर्न सक्नुभयो भने चाहिँ सजिलो होला नि। त्यसो हुँदाखेरि अब हेर्नुहोस् त, अब एकपल्ट यहाँ माथि हेर्नुहोस् है, ए यहाँ हेर्नुहोस्। अब तपाईँले 2 र 4 लिनुभएको, यो 2 र यो 4 लाई लिनुभएको। अब तपाईँले अब चाहिँ अघि चाहिँ मैले ए काटेँ, अब चाहिँ म बी काट्छु भनेर हुँदैन। फेरि तपाईँलाई के काट्ने भन्ने अप्सन्स मैले पहिलोचोटि मात्रै दिएको। अब काटि नै सकेपछि अब दोस्रोचोटि सुधार्न पाइँदैन, काटेपछि सक्यो हैन, काटेपछि सक्यो। त्यसो हुँदाखेरि जुन काट्यो अब त्यही प्रयोग गर्नु पर्यो, अर्को त काट्न पाइँदैन, अर्को त फेरि बिग्रिहाल्छ नि, त्यो काटेको त बिग्रियो। त्यसो हुँदाखेरि तपाईँले ए काट्नु भयो नि मास्लोमा, ए नै काट्नु पर्यो। अब ए नै काट्नु छ, हेर्नुहोस् त, यो र यो मिलाउनु छ, यहाँ छ 6a, यहाँ छ 40a। अब 6 र 40 लाई मिलाउनको लागि यो माथिकोलाई केले गुणा गर्नु, माथिकोलाई 40 ले गुणा गर्नु, तलकालाई 6 ले गुणा गर्नु, खतम। कति चाहिँ सजिलो, यति सजिलो हिसाब त रिग्रेसन जस्तो सजिलो र मजाको हिसाब त, इमान्दार हिसाब त फेरि अर्को चाहिँ आउँदैन है। प्रोबाबिलिटीमा गएपछि त झन् यस्तो हुँदैन, हाइपोथेसिस टेस्टिङ पनि हामीलाई नौलो हुन सक्छ, तर रिग्रेसन्स त गजबको है, आनन्दको मस्तसँगले चाहिँ गर्ने, मस्तसँगले पढ्ने खालको हिसाब हो। त्यसो हुँदाखेरि यसलाई अब हेर्नुहोस् त, यसलाई 40 ले गुणा गरिदियो, यसलाई चाहिँ 6 ले गुणा गरिदियो त भइगयो नि, मन मिलिगयो, भन्नुको अर्थ कोफिसिएन्ट मिलिगयो। अब त माइनस मात्रै प्लस र माइनस बनाउन सक्यो भने त गजब काट्न पाइहाल्यो नि। त्यसो हुँदाखेरि यो माथि जे जे छ नि सबैलाई 40 ले गुणा गर्ने, यसलाई के गर्ने त 40 ले गुणा गर्ने। अब यसरी देखाउनु पनि पर्दैन, थाहा भइगयो नि 40 ले गुणा गर्नुपर्ने रहेछ भनेर। 40 ले गुणा गर्ने लेखिदिने है, 40 ले गुणा गर्ने लेखिदिने, ठिक छ। र त्यसो हुँदाखेरि यसलाई 40 ले गुणा गर्ने भने थाहा भयो नि, 200 इन्टु 40 गर्नुहोस्, 200 इन्टु 40 गर्नुहोस्, कति भयो? 8000 भयो। 200 इन्टु 40 8000 भयो। 8000 is equals to 6 into 40, 6 into 40 गर्दा कति भयो? 240, 240 ए भयो प्लस अब कति छ अर्को 487, 487 छ इन्टु फेरि पनि 40 गर्नु पर्यो, 19480, 19480 भयो हाम्रो B1 भयो प्लस अब अर्को कति छ? फेरि पनि 40 छ। अब 40लाई कतिले गुणा गर्ने? 40ले नै गुणा गर्ने होइन त, इन्टु 40लाई 40ले गुणा गर्ने चाहिँ 40 इन्टु 40 भनेको हाम्रो 1600 भयो है, 1600 भयो, B2 भयो, ठिक छ। अब एउटा इक्वेसन्स त लेख्यो, अब दोस्रो इक्वेसन्स पनि लेखौँ न। एकैचोटि यो लेख्न खोजेको है साथी, यो छोडिदिएर यो लेख्न खोजेको, ठिक छ। त्यसो हो भने अब विचार गर्नुहोस् त, तपाईँले अर्को इक्वेसन्सलाई कतिले गुणा गर्नु पर्दो हो, यो आइभीलाई कतिले गुणा गर्नु पर्दो हो? पक्कै पनि 6ले गुणा गर्नु पर्दो हो, किनभने ए काट्नु छ, माथि 40 छ भने तल 40, माथि 6 छ भने तल 6 गुणा गर्नु पर्यो। त्यो त 1430 इन्टु 6, 1430 इन्टु 6 भनेको 1430 इन्टु 6 कति भयो? 8580। यहाँ भयो 8580 is equals to, अब यो त एउटै बनाउन खोजेको 240 यता पक्कै पनि हुन्छ, यतिको कमन सेन्स त अब हाम्रो डेभलप भइसक्यो। त्यसो हुँदा अब यहाँ के छ? 3346 छ नि, 3346लाई पनि कतिले गुणा गर्नु पर्यो? 6ले नै गुणा गर्नु पर्यो। कति भयो? 20,076 भयो ल, 20,076 B1 plus अब अर्को पल्ला छेउमा कति छ हेर्नुहोस् त, पल्ला छेउमा 296 छ नि, 296 छ नि, 296 इन्टु 6ले नै गुणा गर्नु पर्यो भनेपछि 1776 भयो ल, 1776 भयो, 1776 B2 भयो ल, यो B2 भयो, ठिक छ। यति नै त गर्ने हो साथी, सक्यो त। अब काटौँ न, काटौँ भन्दा पनि पहिले साइन चेन्ज गरौँ न, मन त मिलिगयो है, 240 240 कोफिसिएन्ट मिलिगयो। अब केटा र केटी हुन मात्रै बाँकी छ, केटा र केटीको चाहिँ मन मिल्नु पर्यो। त्यसो यो प्लस छ भने यसलाई माइनस बनाइदिने, यसलाई माइनस, यसलाई माइनस, यसलाई माइनस, यसलाई माइनस, सबलाई माइनस बनाउनु पर्यो। अब यति गरिरहँदा यसरी सबलाई माइनस बनाइसकेपछि अब त घटाउन पाइयो होला नि। अब घटाउनुहोस् त, 8000 माइनस 8 5 80 गर्नुभयो कति? 580 माइनस 580 is equals to, अब यो र यो त काटियो नि, हेर्नुहोस् त, यो र यो त काट्नै खोजेको, यो र यो त काट्नै खोजेको हैन, हाम्रो उद्देश्य त्यही हो। अब परतिर कति भयो भन्दाखेरि 19,480, 19,480 माइनस 200 200 76 भनेको कति भयो? 596, 509 र 6 96 B1, त्यो पनि माइनसमा है। अब परतिर कति भयो? 1600 माइनस 1700, 1776 भनेको कति? 176, फेरि माइनसमा माइनस 176 B2। अब सबै माइनस भइसकेपछि किन सबै माइनसमा राख्नु? 580 is equals to 596 B1 plus 176 B2 गरेर यसलाई के गर्न सक्यो त भन्दाखेरि अर्को इक्वेसन्स मान्न सक्यो। यसलाई ट्याक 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 गरेर कति भयो? अघि नै हाम्रो इक्वेसन्स कति भएको छ? भी भएको छ। अब भनेको हाम्रो भिआई भयो, छैटौँ इक्वेसन्स भयो है। हामी कहाँसम्म आइपुग्यौँ कुरो बुझ्दै हुनुहुन्छ नि? तीनवटा भेरिएबल भएको इक्वेसन्सबाट अब दुईवटा मात्रै भेरिएबल भएको दुईवटा इक्वेसन्स बनाइसक्यौँ। अब यो दुईवटालाई पनि काट्न थालियो भने त हेर्नुहोस् त, B1 र B1 काट्यो भने B2 को भ्यालु निस्किन्छ, B2 लाई काट्यो भने B1 को भ्यालु निस्किन्छ। अब्भियसली यो त मिल्यो नै मिल्यो हैन र? त्यसो हुँदाखेरि अब विचार गर्नुहोस्, त्यसो हुँदाखेरि अब हामीले यो दुईटा इक्वेसन्सलाई समाधान गर्नु पर्यो। तीनवटा भेरिएबल भएको इक्वेसन्सलाई समाधान गरेर दुईवटा भेरिएबल भएको इक्वेसन्स निकालियो। अब त्यो दुईवटालाई पनि काटियो भने तीनबाट दुई झर्यो नि, दुईबाट एक झर्छ, अनि एक झरिसक्दा त भ्यालु आइगयो नि। त्यही त हो कुरो। तीनवटा भेरिएबललाई काटेर दुईटामा झार्यौँ, अब दुईटालाई काटौँ एउटामा जान्छ अनि भ्यालु आउँछ। त्यसो हुँदाखेरि सल्भिङ इक्वेसन्स 5 and 6 भन्नु पर्यो। ल, now solving equations 5 and 6, ठिक छ। ल, now solving equations 5, 5 लाई पनि यस्तो 5 लेखौँ एन्ड 6 भनेको VI, 5 and 6 solve गरौँ, ठिक छ। अब 5 and 6 solve गर्ने हो भने फेरि पनि यही जाति, यसलाई टाइम सेभिङको दृष्टिले हेर्नु, यसलाई सारेर अनि इन्टु गरेर दुईपल्ट लेखेर त्यो तरिकाले प्र्याक्टिस नगर्नुहोस्, किनभने हामीलाई रिग्रेसन इक्वेसनमा साँच्चै भनेको मैले धरोधरमा टाइम पुग्दैन है। 36 मिनटमा त बिरलै मात्रै होलान् स्टुडेन्टहरू है नसक्ने, यो 40 45 50 कोही त घन्टौँ लाएर एक घन्टाको बेल लागिसक्दा पनि आधी मात्रै हिसाब कम्प्लिट गरेको पनि अवस्था हुन सक्छ यदि सुरुमा गर्नुभयो भने। त्यसो हुँदा टाइमको यो किम्ती समय हुन्छ रिग्रेसन गरिरहँदा। त्यसो हुँदाखेरि जे छ सटिक तरिकाले गर्नु, प्र्याक्टिस गर्दै गएपछि झुक्किँदैन। अब हेर्नुहोस् त, यो दुईटालाई आँखैले हेरेर मिलाउने कि यो दुईटालाई काट्नु छ नि त, भी र भिआईलाई काट्नु छ अथवा सल्भ गर्नु छ। अब यसमा डिसिजन लिनु न, म B1 काट्छु कि B2 काट्छु त डिसिजन लिनु हैन। अब B1 काट्ने B2 काट्ने आपकी मर्जी, जे गरे पनि हुन्छ। कसैले किन B2 काटिस् B1 काट्नु पर्थ्यो पनि तपाईँलाई भन्दैन, र किन B1 काटिस् B2 काट्नु पर्थ्यो पनि भन्दैन, जे काटे पनि हुन्छ। त्यसो हुँदाखेरि यो दुईटा मध्ये ल मलाई B2 काट्न मन लाग्यो, अब 1 हो पहिले नै निस्कियोस् न, काटेको एन्सर त निस्किँदैन नि त, छोडेको एन्सर निस्किन्छ। त्यसो 1 को एन्सर मलाई निकाल्न मन लाग्यो अरे, त्यो मेरो मर्जी हो नि त, मैले बीलाई काट्ने भए। अब बीलाई काट्ने भए काट्नको लागि के हुनु पर्यो? काट्नको लागि के हुनु पर्यो? दुईटा कुरा हुनु पर्यो है। के हुनु पर्यो? कोफिसिएन्ट मिल्नु पर्यो अनि साइन विपरीत हुनु पर्यो। जसरी विवाहको लागि मन मिल्नु पर्यो र केटाकेटी हुनु पर्यो, त्यही दुईटा कुरा यहाँ इम्प्लिमेन्टेसन गर्ने, पहिले कोफिसिएन्ट मिलाउने र साइन परिवर्तन गर्ने, बस त्यति मात्रै हो। र त्यति गरिसकेपछि के हुने भयो त? ल B2 मलाई काट्न मन लाग्यो अरे, हेर्नुहोस् त यो कोफिसिएन्ट र यो कोफिसिएन्ट त मैले एउटै बनाउनु पर्यो नि। अब यो कोफिसिएन्ट र यो कोफिसिएन्ट एउटै बनाउन के गर्छौँ? इन्टर क्रस हानिदिन्छौँ। 176 ले यसलाई गुणा गर्ने अनि 596 ले यसलाई गुणा गर्ने हो भने त एउटै भइहाल्यो। भने यो इक्वेसन्सलाई हामीले कतिले गुणा गर्नु पर्यो? 176 ले गुणा गर्नु पर्यो। किन 176 ले गुणा गरेको? मलाई B2 काट्न मन लागेर है, होइन भने 596 ले गुणा गर्नु पर्थ्यो। ठिक छ, 176 ले गुणा हानौँ त 21 22 भयो, 21 22 इन्टु 21 22 इन्टु 176, 176 भनेको कति छ? 37 34 72, 37 34 72 है, 37 34 72 भयो। अब अर्को छ हाम्रो कति? 22 37 छ नि, 22 37 इन्टु कति रे? 176, 176 भनेको कति? 39 37 12, 39 37 12 के B1 plus हैन। अब उतापट्टि कति भयो हेर्नुस् त, अर्को छ हाम्रो 596 छ नि, 596 इन्टु 176, 176 भनेको 10 48 96, 10 48 9 र 6 96 के भयो? B2 भयो। एउटा इक्वेसन्स त लेख्यो, अब इक्वेसन्स 2 पनि सार्नु पर्यो नि त, 5 र 6 सल्भ गर्ने हो भने त 5 6 पनि त लेख्नु पर्यो होला। तर 6 लाई लेख्दाखेरि के गर्ने, अलरेडी यो 596 ले गुणा गरेर लेख्ने, किनभने हामीले B2 काट्नेवाला छ। अब यसलाई 596 ले गुणा गर्यो भने त यति नै आउँदो हो नि त, यति नै आउँदो हो नि त। त्यसो हुँदाखेरि यो सबैलाई 596 ले गुणा गर्ने, 580 इन्टु 596 भनेको कति? 34 56, सरी 34 56, 34 56, 34 56 80 is equals to, अब यो B1 मा कति छ हेर्नुहोस् त, यहाँनिर 5 9 6 छ नि त, 5 9 6 छ इन्टु यहाँ माथि पनि 5 9 6 ले नै गुणा गर्ने हो। त्यसो हुँदाखेरि 5 9 6 ले नै गुणा गर्ने हो, ठिक छ। त्यसमा कति भयो? 35 52, 35 52 है, 35 52 16, 35 52 16 B1 भयो प्लस अब उतापट्टि कति भयो? गुणा त त्यसैले त गरेको है, एउटै त आउँछ नि, अघि यति इन्टु यति, अहिले यति इन्टु यति भनेपछि 10 48 96 B2 यति त भयो। ल यसरी सार्ने के साथी, अलिकति स्मार्ट वर्किङ गर्ने, टाइम बचाउने। अब हेर्नुहोस् त, कोफिसिएन्ट त एउटै भयो, साइन पनि एउटै भयो नि त, साइन त विपरीत हुनुपर्ने, त्यसो हुँदा यसलाई पनि यसलाई पनि यसलाई पनि तिनैवटालाई विपरीत पारिदिउँ, ठिक छ। यसरी तिनवटा विपरीत पारेपछि हाम्रो के हुने भयो त भन्दाखेरि यो त कट्टी हुने भयो, काटिने भयो। अब त एन्सर निस्किएको नि त, अब त B1 त फ्याटै निस्क्यो नि, अनि एउटा निस्किन लर्को लागेपछि त निस्क्या निस्कै निस्क्या निस्कै गर्छ क्या साथी। त्यसो हुँदाखेरि अब हेर्नुहोस् यो कति भयो भन्दाखेरि यो अगाडि घटाउनु त 37 37 34 72 माइनस 34 56 80, 34 56 80 भनेको त्यो 27 7 9 2, 27 7 9 2, 27 7 9 2 is equals to उतापट्टि कति भयो त भन्दाखेरि 39 37 12 माइनस 35 52 16 38, हाम्रो कति छ? 38 4 9 6 B1 है। अब आयो भ्यालु त आइहाल्यो नि, अब त फेरि इक्वेसन मान्ने होइन नि, यसलाई भ्यालु नै निस्किसक्यो। B1 is equals to के हुने भयो त? 27 7 9 2 बाई 38 4 9 6 भन्नु पर्यो। अब यो भनेको कति भयो त भन्दाखेरि B1 is equals to गर्नुहोस् त 27 7 9 2 बाई एन्सर गर्यो भने कति आउँछ? 0.72, 0.72 हाम्रो B1 आयो। ल यसरी हाम्रो एन्सर आउँछ। अब पत्ता लाग्न सुरु भयो है साथी, पत्ता लाग्न सुरु भइसक्यो। अब B1 त आयो, अब putting the value of B1 into कहाँ? इक्वेसन्स, यो तलको इक्वेसनमा राख्ने। हेर्नुहोस् त, यहाँ B1 राख्यो भने त फ्याट्टै B2 आइहाल्छ नि। अब A को ठाउँमा लगेर मुसो भने B1 पनि हुँदैन, B2 पनि हुँदैन, A पनि हुँदैन, ग्याजाङ र गुजुङ मात्रै हुन्छ। त्यसो हुँदाखेरि यो इक्वेसन्समा लगेर राख्ने, यो अथवा योमा, यो अथवा मास्लोमा, जहाँ B1 र B2 मात्रै छ त्यहीमा मात्रै राख्ने। त्यसो हुँदा putting the value of B1, placing the value of B1 in equations कतिमा? 6 नम्बरको इक्वेसन्समा राखिदिउँ न ल। 6 भनेको अन्तिममा के छ हेर्नुहोस् त, मलाई हेर्न पनि सजिलो हुन्छ। 580 is equals to B1 को भ्यालु त यति छँदैछ, 596 इन्टु 0.72 है, 0.72 प्लस 176 B2, 176 B2, यति नै त हो हैन। अब त निस्केको हो नि त, हेर्नुहोस् त ल, इन्टु कति त भन्दा 509 र 6 96, 596 हाम्रो आयो, कति भयो? 430 भयो। ल हेर्नुहोस् त, 500 यसलाई यता ल्याएर घटाउँदा पनि भयो, माइनस 580 गर्दा पनि भयो। कति भयो हाम्रो? 149, 176 B2 is equals to 149.72 भयो। B2 is equals to by 176 गर्दाखेरि हाम्रो कति आयो त? 0.85 आयो ल, 0.851। यति चाहिँ हाम्रो B2 को भ्यालु आयो। यति हाम्रो स्लोप रहेछ। अब B1 पनि पत्ता लाग्यो, B2 पनि पत्ता लाग्यो। अब पत्ता लगाउन बाँकी त A नै त हो नि, होइन र? त्यसो हुँदा A मात्रै हो भने अब हामीले के गर्नु पर्यो? Placing the value of B1 and B2 लेखिदिउँ। अब placing the value of B1 and B2 in equations दोस्रोमा राख्दा ठिक हुन्छ, पहिलोमा त हाम्रो केही पनि छैन, दोस्रोमा हामीले राखिदिने। अब दोस्रो इक्वेसन खोज्नलाई त फेरि हामी माथि सगरमाथामै जानु पर्यो होला नि। हेर्नुहोस् त कहाँ छ हाम्रो दोस्रो इक्वेसन, यहाँ छ। के छ? 200 is equals to 6A plus R 487 B1 B2, B1 र B2 को भ्यालु पत्ता लागिहाल्यो। अब ए त फ्याटै निस्किने हो। त्यसो हुँदा 200 is equals to 6A लेखिदिउँ ल। 200 is equals to, ल 200 is equals to 6A plus 487 B1 होला सायद है। यसलाई फिक्स गरौँ, फेरि एन्सर मिस्टेक हुन्छ अन्दाजिफिकेसनमा त। 487 B1 40 B2, ल 487 B1 40 B2। B1 भनेको कति छ? B1 भनेको कति छ हाम्रो? हेर्नुहोस् त, B1 भनेको 0.72, 0.72 प्लस 40 इन्टु B2 भनेको हाम्रो कति छ? B2 भनेको त हाम्रो 0.851 छ। यति कुरा त भयो। त्यसो हुँदाखेरि अब सल्भ गरौँ ल। 200 is equals to 6A plus 487 into 487 into 0.72 भनेको हाम्रो कति भयो? 350, 350.64 प्लस उता भनेको कति भयो? 40 इन्टु 40 इन्टु 0.851, यो भनेको कति भयो त? 34.04, 34.04 भयो। ठिक छ। ल अब यसलाई जोडिदिने, कति भयो त भन्दा यो 350.64 लाई जोडिदियो भने कति भयो त? यो 384 भयो। 200 is equals to 6A plus 384.68 हैन। अब यसलाई यता ल्याएर घटाइदिने, माइनस 200 गरिदिने, कति भयो त यो? 184 point minus 184.68 is equals to 6A by 6 गर्नु पर्यो भने हाम्रो कति भयो त? 30.78 भयो। A is equals to minus 30.78 हाम्रो भइदियो। ठिक छ। अब गजब भयो। A को पनि भ्यालु यति नै हो साथी। रिग्रेसन इक्वेसनको जस्तो सुकै प्रब्लम आओस् न, मैले भने नि जस्तो सुकै, मेरो शब्दलाई ध्यान दिनुहोस् त, जस्तो सुकै प्रब्लम आए पनि गर्ने यस्तै हो, गर्ने यति नै हो। यही प्रक्रियाबाट हामी अगाडि बढ्ने हो। B1 B2 र A निकाल्नु नै छ। त्यो निकालिसकेपछि अब हामी रिक्वायर्डमा छिर्न पाउँछौँ है त। अब हामी रिक्वायर्डमा जान सक्छौँ र रिक्वायर्डमा के सोधिएको छ भन्ने कुरालाई पनि हामी हेर्छौँ है। हेर्नुहोस् त ल रिक्वायर्डमा develop the estimating equations then test describe those relationship भनेको छ है। हेर्नुहोस् त, इस्टिमेटिङ गर्नु भनेको छ रिग्रेसन इक्वेसन्स। अब इस्टिमेटिङ इक्वेसन्स भनेको त हाम्रो बेसिक इक्वेसन्स हो नि, यहाँ छ नि हेर्नुहोस् त, इस्टिमेटिङ इक्वेसन्स भनेको त यो हो नि, यही हो इस्टिमेटिङ इक्वेसन्स है। त्यसो भने रिक्वायर्ड इस्टिमेटिङ इक्वेसन is भनेर लेखिदिउँ ल। अब त्यसो हो भने यही त हो ए निकाल्नु पर्ने हामीले। त्यसो भने रिक्वायर्ड इस्टिमेसन इक्वेसन्स is, अब रिक्वायर्ड वानमा estimating, now required estimating equations is अब यहाँ लेखिदिनु Y cap. अब यो क्याप कति बेला लाग्छ भने नि साथी, यो क्याप भन्नुको अर्थ इस्टिमेसन्स गर्दैछ यसले भन्ने कुरा हो है। अब कतिपय साथीहरूले ह्याट भन्नुहुन्छ, कतिपय साथीहरूले बार लाउनुहुन्छ, कम्प्लिमेन्ट भन्नुहुन्छ, जे भन्नुहोस्, तर मलाई चाहिँ why cap भन्न ठिक लाग्छ है, क्याप लाए जस्तो। त्यसो हुँदाखेरि Y cap is equals to A, A भनेको कति त माइनस 30.78 हैन, A plus B1 X1 भनेको छ नि त। B1 भनेको कति भयो त हाम्रो, हेर्नुहोस् त, B1 भनेको 0.72 हो नि, 0.72 X1 plus B2 X2 भनेको चाहिँ कति छ त, B2 0.851 हैन, 0.851 B2। यति चाहिँ हाम्रो के रहेछ त required equations, our required estimating equations is, हामीले यति हो भनेर बुझ्नु पर्यो। अब यसलाई चट्टसँगले ब्राकेटमा लगाइदिए पनि भयो, यसरी गरिदिनु भयो भने गजबै देखिन्छ है त, हो। ल, हाम्रो रिक्वायर्ड नम्बर ए सकियो है, रिक्वायर्ड नम्बर ए सकियो। अब रिक्वायर्ड नम्बर 2 मा जाउँ त। रिक्वायर्ड नम्बर 2 मा के भनेको छ भन्दाखेरि रिक्वायर्ड नम्बर 2 अब जाउँ हामी। रिक्वायर्ड नम्बर 2 मा के भन्छ भने स्कोर हाम्रो 83 छ है, एप्टिट्युड स्कोर हाम्रो 83 छ र चाहिँ हाम्रो एक्सपिरियन्स 7 इयर्स छ है। भने एप्टिट्युड स्कोर भनेको x1 83 र अर्को छ भने हाम्रो सेल्स कति हुन्छ, सेल्स भनेको y भनेको छ नि त। त्यसमा रिक्वायर्ड नम्बर 2 मा जाउँ ल, रिक्वायर्ड नम्बर 2 मा जाउँ, रिक्वायर्ड नम्बर 2 मा, रिक्वायर्ड 2, ल रिक्वायर्ड 2। अब 2 मा के भन्छ भने here given भनौँ न, गिभन क्यालकुलेसन्स अफ भनौँ न, calculations of annual sales if aptitude score x1 is equals to x1 is 83 and work experience x2 is 7 years हैन त। 7 इयर्स छ र 83 छ भने कति? अब यो त सजिलो हो नि त। यहाँ हेर्नुहोस् त x1 र x2 दिए, सरी b2 होइन है, यो त x2 हो नि, यो गलत भयो नि, यो त हाम्रो x2 हो नि, हो। हेर्नुहोस् त अब x1 र x2 को भ्यालु दिएकै छ, अब निकाल्न नसकिएला र ठिक यही तरिकाले निकाल्ने। त्यसो हुँदाखेरि एनुअल सेल्स y, ल एनुअल सेल्स y यसो गर्ने, अलिकति यहाँनिर यसरी लेखिदिउँ न त, annual sales Y if aptitude score is हैन। अब y cap is equals to के हुनु पर्यो त माइनस 30.78 प्लस है 0.72 x1 छ, x1 भनेको कति इन्टु 83 प्लस 0.851 इन्टु x2 भनेको कति त 7 छ, हो नि, 7 छ। भनेपछि अब कति हुने भयो त भन्दाखेरि 0.72 इन्टु 83, 0.72 इन्टु 83 भनेको कति भयो माइनस 30.78 प्लस 59.76 प्लस 0.851 इन्टु 7, 7 भनेको कति छ 5.597 छ। अब यसलाई टोटल गर्नुहोस् त कति हुँदो रहेछ, plus 59.76 plus sorry minus 30.78 गर्दाखेरि हाम्रो कति आयो त 34.937। अब यति चाहिँ के हो त, यो एनुअल सेल्स के छ, रुपिसमा छ कि क्वान्टिटिजमा छ कि केमा छ त, यति मिलियनमा छ कि के छ, त्यो पनि हामीले विचार गर्नुपर्छ है। 34 रुपियाँको सेल्स भयो भनेर हिँड्ने होइन, यसका लागि अब फेरि यसको खानदान खोज्न जानुपर्छ। खानदान खोज्न कहाँ जाने भन्दाखेरि माथि क्वेसन्समा फेरि हैन। अब मेरो चाहिँ सार्नु पर्यो, तपाईँहरूको त क्वेसन पेपर अगाडि हुन्छ, ठ्याक्कसँगले हेर्ने। हेर्नुहोस् त यहाँ के दियो भने के भनिएको छ यहाँनिर, ए ल ए यो क्वान्टिटी रहेछ, क्वान्टिटी अफ सेल्स सरी रुपिजमा रहेछ, क्वान्टिटी रुपिजमा रहेछ, तर कतिवटा जिरो रहेछ, चारवटा जिरो इलिमिनेट गरेको रहेछ। अब चारवटा जिरो इलिमिनेट गरेको रहेछ भने हाम्रो के हुने भयो त, इन्टु चारवटा जिरो हुने भयो। त्यसो हुँदा टोटल एनुअल सेल्स is भनेर लेख्नु ल, the quantity of total annual sales भन्दा पनि भयो। टोटल एनुअल सेल्स चारवटा जिरो रहेछ भन्ने कुरा त थाहा भयो नि। त्यसो हुँदाखेरि total annual sales is therefore total annual sales Y अथवा इस्टिमेटिङ भनौँ न, estimating total annual sales, estimating total annual sales कति भयो त टोटल एनुअल सेल्स भन्नुहोस् त, 34 रुपिज, रुपिजमा दिएको छ यसलाई खुलाएर लेख्नु, रुपिज 34.937 इन्टु एकको पछाडि त कतिवटा शून्य अरे, चारवटा शून्य अरे, भनेपछि रुपिज कति हुने भयो त अब रुपिज यति इन्टु एकको पछाडि चारवटा शून्य भनेको 3,49,370, 3,49,370 हाम्रो के भएछ त सेल्स भएछ है। ठिक छ, यसरी हामीले गर्नु पर्यो है। ल साथीहरू, हामीले चाहिँ दुईवटा रिक्वायर्ड कम्प्लिट गर्यौँ। अब हामी तेस्रो रिक्वायर्डमा प्रवेश गर्छौँ है। ल अब हामी रिक्वायर्ड 3 मा जान्छौँ। ल रिक्वायर्ड 3 मा के भनिएको छ भन्दाखेरि यहाँ स्ट्यान्डर्ड इरोरको कुरो गरिएको छ हो। स्ट्यान्डर्ड इरोर पनि एस्टिमेसन गर्नु भनेर भनिएको छ। अब हामीले रिग्रेसन्स इक्वेसन्स डेभलप गर्यौँ अनि रिग्रेसन्स इक्वेसन्स डेभलप गरिसकेर त्यसलाई एउटा एस्टिमेटिङ चाहिँ इक्वेसन्स डेभलप गर्यौँ भनौँ न हैन। अनि त्यस पछाडि हामीले यो चाहिँ दिएका इन्डिपेन्डेन्ट डाटाहरू प्रयोग गरेर डिपेन्डेन्ट भ्यालुलाई पनि क्यालकुलेसन्स गर्यौँ अथवा सेल्सलाई पनि हामीले प्रेडिक्सन्स गर्यौँ। अब यति प्रेडिक्सन्स गरिरहँदा यहाँ के भयो त भन्दाखेरि स्ट्यान्डर्ड इरोर पनि हामीलाई दिएको छ है, स्ट्यान्डर्ड इरोर पनि हामीलाई दिएको छ, निकाल्नु भनिएको छ। अब स्ट्यान्डर्ड इरोर निकाल्नको लागि म अर्को पेजमा गएँ ल, अर्को पेजमा गएँ। त्यस पछाडि के गर्नु पर्यो त भन्दाखेरि क्या रिक्वायर्ड 3 भयो ल, required 3 calculations of standard error, standard calculations of standard error, standard error calculations गर्नु पर्ने भयो। अब स्ट्यान्डर्ड इरोर क्यालकुलेसन्स गर्नको लागि हामीलाई फर्मुला चाहिन्छ। स्ट्यान्डर्ड इरोर भनेको त मल्टिपल चाहिँ कोरिलेसन्सको अथवा मल्टिपल रिग्रेसन्सको स्ट्यान्डर्ड इरोर हो नि त। त्यसो हुँदाखेरि हामीले के गर्नु पर्यो, standard error y dot x1 x2 नै हामीले लेख्नु पर्यो। x1 x2 भनेर यसरी x1 x2 गर्न पनि सकियो है। अब यो छ मल्टिपल डट x1 x2 गर्न सकियो, ठिक छ है, यसरी गर्न सकियो। Is equals to, अब हामीले सूत्र लाउनु पर्ने हुन्छ। सूत्र लाउनको लागि मैले यो सूत्र तपाईहरुलाई यो रुट भित्र स्ट्यान्डर्ड इरोर जहिले पनि रुट भित्र हुन्छ, स्ट्यान्डर्ड डेभिएसन्स अथवा स्ट्यान्डर्ड इरोर रुट भन्दा बाहिर निस्किँदैन भन्ने कुरा त गरेकै छु। अब तपाईहरुले सूत्र लाउनु पर्ने भयो। अब अगाडि मैले भनेको कुरालाई सम्झिनुहोस् त my dear student, मैले स्ट्यान्डर्ड इरोरको सूत्रलाई के भनेको थियो, लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड, लेफ्ट र राइट दुईटा कुरा हुन्छन् है। तपाईले लेफ्टलाई right sorry y is equals to है a plus b1 x1 plus b2 x2 हुन्छ। यसले उतापट्टि गएर यो लेफ्ट ह्यान्ड साइडले राइट ह्यान्ड साइडलाई उतापट्टि गएर नै कुट्नु भयो भने यो कोरिलेसन भयो, उतापट्टि गएरै पड्काउनु भयो भने कोरिलेसन्स भयो। तर यसलाई यतापट्टि बोलाएर पड्काउनु भयो भने चाहिँ समेसन वाइले पड्काउनु भयो भने के हुने भयो त, स्ट्यान्डर्ड इरोर हुने भयो। कति गजब छ कुरा हेर्नुहोस् त, जब कुटाइ खाँदा अथवा कुट्दाखेरि के हुने भयो त, फर्मुला भन्ने भयो। जस्तै हेर्नुहोस् त, तपाईँले यतापट्टि बोलाएर पड्काउने भनेपछि, यतापट्टि बोलाएर पड्काउने भनेपछि के हुने भयो त, यतापट्टि त वाइ छ, अब समेसन वाइले गुणा गर्ने हो। त्यसो त पहिलोचोटि के भयो, अगाडि त वाइ छ नि त, समेसन y को स्क्वायर, किनभने y छ अनि फेरि समेसन y ले गुणा गर्दा समेसन y को स्क्वायर। अब यो a यतापट्टि आउँदा माइनस भएर आउँछ, a into summation y। अब समेसन a लाई समेसन y ले कुट्दा के भयो? a into summation y। तर यतापट्टि बोलाएर कुट्ने हो नि त, याद छ नि मैले भनेको कुरा? याद छैन भने एकपल्ट फेरि त्यो फर्मुलाको भिडियो हेर्नुहोस् है कृपया। त्यसो हुँदा यो यतापट्टि आयो, a आउने बित्तिकै माइनस a भएर आयो, समेसन y ले मैले कुटिहालेँ। अब फेरि अर्को माइनस लेखिदिने, अब b1 x1 छ नि, फेरि यता आउँदा त माइनसै भएर आयो। अब b1 summation x1 y भनेर मैले लेख्न पर्यो, किन समेसन y ले गुणा गरेको x1 त त्यहीँ छँदैछ पहिले, होइन त? यो भयो। अब माइनस भयो फेरि, किनभने यो भन्दा अगाडि आउनेवाला छ नि, यो जननी हो, यो इक्वेसन्स हाम्रो चाहिँ आमा हो, त्यसो हुँदा सबै कुरा यहीबाट हुने हो, यही जननीबाट हुने हो। त्यसो हुँदाखेरि हामीले के चाहिँ गर्नु पर्यो भने यही जननीलाई आधार बनाएर गर्नुपर्ने हुन्छ। तसर्थ यसलाई पनि यता ल्याउँदाखेरि हाम्रो के भयो त? b2 summation x2 y हाम्रो हुने भयो, ठिक छ। अब स्ट्यान्डर्ड डेभिएसन्स अथवा स्ट्यान्डर्ड इरर निकाल्दाखेरि हामीले n ले भाग गर्नुपर्ने नै हुन्छ, तर यहाँनिर हामीले डिग्री अफ फ्रिडम प्रयोग गर्नु परेको कारणले गर्दाखेरि कतिवटा चाहिँ फ्रीली खेल्न सक्छन् त भन्ने कुरा हो। त्यसो हुँदा फ्रिडम भनेको n - 3 हुन भयो, यो तिनटालाई कन्स्टेन्टै हामीले राख्नुपर्ने भयो। त्यसो हुँदाखेरि अब सूत्र लगाइदिउँ ल। अब त यो सूत्र भइहाल्यो, अब त भ्यालु राख्ने मात्रै हो। अब समेसन y square भनेको छ, समेसन y square राख्नको लागि हामी फेरि यहीँ जानु पर्यो। हेर्नुहोस् त, यहीँ जानु पर्यो। समेसन y square भनेको कति छ? 70 10 छ। समेसन y square कति अरे? 70 10। समेसन y square 70 10, यो कता कताको पनि आयो है। Root under summation y square भनेको हाम्रो कति छ त? 70 10 छ, माइनस है ए कति छ? ए कति छ हेर्नुहोस् त, ए भनेको हामीले भर्खरै यहाँनिर निकालेको होइन, ए भनेको हामीले यहाँ भर्खरै निकालेको कुरो। ए कति छ? ए भनेको हामीले कहाँ निकाल्यौँ? अझै तल निकाल्यौँ ल। B1 ए भनेको यहाँ निकाल्यौँ ल, माइनस 30.78, माइनस 30.78 भनेको यहाँ माइनस 30.78 है, इन्टु के छ? ए इन्टु समेसन y। अब समेसन y भनेको फेरि यतापट्टि जानु पर्यो। समेसन y भनेको हाम्रो कति भयो त? समेसन y का लागि यहाँ जानु पर्यो। ल हेर्नुहोस् त समेसन y कति छ, फेरि माथि जानु पर्यो, कुदाइ चाहिँ भयो है तल र माथि। समेसन y कति छ भन्दा समेसन y 200। ल 200 भनेपछि फेरि उतापट्टि जाने 200 हाम्रो लेखिदिने हो नि, 200 भयो। अब माइनस b1 कति भयो त? फेरि b1 खोज्न जानुपर्ने भयो। अब b1 खोज्न जाने हो भने b1 हामीले कहाँ निकालेको छ? यतापट्टि निकालेको छ हो। b1 हामीले कता निकालेको छ? यतापट्टि निकालेको छ। कति? 0.72 b1। अनि यही 0.72 लाई प्रयोग गर्नु पर्यो। यहाँ हेर्नुहोस् त 0.72 लाई प्रयोग गर्नु पर्यो into summation x1y, summation x1y लाई प्रयोग गर्नु पर्यो। समेसन x1y भनेको हाम्रो कति भयो त? फेरि यहाँ माथि जानु पर्यो। Summation x1y, summation x1y भनेको समेसन x1y 16 5 87, यही त हो। समेसन x1y 16 5 87, 16 5 87, 16 5 87 हैन, यो भयो। अब माइनस, अब b2 को कुरो छ, फेरि b2 हामीले निकाल्नु छ। अब b2 निकाल्नु छ भने अब b2 खोज्न फेरि यहाँ तल जाउँ। b2 कति छ? b2 b2 b1 भयो। b2 भनेर हाम्रो 0.851, 0.851, 0.851, 0.851 इन्टु हाम्रो कति छ अर्को चाहिँ समेसन x2y है। समेसन x2y छ भने x2y फेरि हेर्नलाई माथि नै जानुपर्ने भयो। Summations x2y, summations x2y, summations x2y भनेको हाम्रो 1430 है, 1430 छ, 1430 छ बाई n - 3 त भइहाल्यो है, बाई n - 3 हाम्रो भइहाल्यो। ठिक छ, यो तरिकाले हामीले गर्नु पर्यो। अब यो भइसकेपछि यो हाम्रो भइसक्यो। अब यो भइसकेपछि अब यसलाई क्यालकुलेसन्सको पाटो n - 3, n पनि लेखिदिउँ न, के छ र हैन। n भनेको हाम्रो कति छ?
एन भनेको 6 हो नि, 6 माइनस 3 गरिदिउँ ल, 6 माइनस 3। त्यसो हो भने अब फेरि यहाँ क्यालकुलेसन्स गरौँ, कति भयो त? माइनस 30.78 इन्टु 200 है, 6156 भयो। यो कति भयो त? फेरि रुट त लगाइहालौँ, रुट नछोडौँ है, 70 10, अब यो माइनस माइनस भइसकेपछि त प्लस गर्नु पर्यो है, यो माइनस माइनस प्लस भयो, कति भयो? 6156 भयो, माइनस कति भयो त? 0.72 इन्टु 16,587, 16,587 भनेको हाम्रो कति भयो भन्दा 11,000 माइनस 11,942.64 माइनस 0.851 इन्टु 1430 भनेको कति भयो त? 1216, 1216.93 बाई कति छ हाम्रो? 3 छ। यसरी चाहिँ गर्नु पर्यो है। ल यो कति भयो त भन्दाखेरि 39.86 हाम्रो भयो, रुट हाम्रो छँदैछ, बाई 3 हाम्रो फेरि पनि आइहाल्यो। अब 39.86 बाई 3 गर्ने हो भने कति भयो त? 13.28 है। यसलाई रुट 13.28 हामीले लेख्नु पर्यो। अनि 13.28 भनेको कति भयो त भन्दा रुट 13.28 भनिरहँदा 3.645 is our answer है। अब लेख्नु पर्यो the standard error of this problem is अथवा the standard error of this estimations is 3.645 भनेर हामीले लेख्न पर्यो। अब 3.645 प्लसमा पनि जान सक्यो अथवा 3.645 माइनसमा पनि जान सक्यो। यति बराबरको हाम्रो स्ट्यान्डर्ड इरोर हुन्छ भनेर यसले देखायो है। ठिक छ। अब compute the coefficient of multiple determinations भनेको छ। अब हामीले मल्टिपल डिटर्मिनेसन्स निकाल्नु पर्यो रे है। मल्टिपल डिटर्मिनेसन्स निकाल्नु पर्यो भने अब फेरि त्यही फर्मुला हामी लगाइहाल्छौँ, हामीलाई थाहा हुन्छ। हेर्नुहोस् त, क्यालकुलेसन रिक्वायर्ड फोर भनेर क्यालकुलेसन्स अफ मल्टिपल डिटर्मिनेसन्स भनिदिउँ ल। Calculation sorry required for calculations of multiple determinations, calculations of multiple determinations. अब मल्टिपल डिटर्मिनेसन्स निकाल्ने हो भने मल्टिपल डिटर्मिनेसन्स भनेको हाम्रो के हुन्छ? R y dot x1 y dot x1 x2 निकाल्ने हो नि त, यसको स्क्वायर निकाल्ने हो, किनभने डिटर्मिनेसन्स भनेको त स्क्वायर हो नि, होइन र? त्यसो त यसरी हामी निकाल्छौँ। अब यसलाई के गर्ने अरे साथी? इरोर हो भने घरमै बोलाएर कुट्ने, इरोरमा माइनस हुन्छ, यतापट्टि आउँदा माइनस हुन्छ, अब यसमा चाहिँ प्लस हुन्छ, यो उतैपट्टि गएर कुट्ने। त्यसो हुँदाखेरि हाम्रो के हुन्छ हेर्नुहोस् त, अब पहिले एउटा रफमा जननी फर्मुला त लेख्न पाइयो नि, y is equals to a plus b1 x1 plus b2 x2 त गर्न पाइयो नि। अब उतैपट्टि गएर कुट्ने, केले कुट्ने? समेसन y ले कुट्ने, यसलाई उतापट्टि लगेर कुट्ने, समेसन थप्दै। भनेपछि हाम्रो के हुने भयो हेर्नुहोस् त, a into summation y हुने भयो नि, किनभने समेसन y ले a लाई कुटेको, अब b लाई कुटेको उतैपट्टि भन्दा त प्लस छ, भनेपछि b1 into summation y x1, summation y x1 plus b2 into summation b2 into summation y x2 छ है, x2 छ। अब यो उतैपट्टि गएर कुटियो भने चाहिँ अब बाई n minus 3 त गर्न पाइएन स्ट्यान्डर्ड इररमा जस्तो, यसमा के गर्नुपर्छ त? माइनस n into y mean हामीले घटाउनु पर्छ, y mean को स्क्वायर हामीले घटाउनु पर्छ, n into y mean को स्क्वायर हामीले घटाउनु पर्छ। यो माथि मात्रै होइन तल पनि घटाउनु पर्छ है, माथि मात्रै होइन तल पनि घटाउनु पर्छ। तल पनि के गर्ने? n into y mean को स्क्वायर, यसलाई y mean को स्क्वायर गर्न सकियो। अब केमा घटाउने त? आफै त केही न केहीमा त घटाउनु पर्यो भन्दाखेरि समेसन y स्क्वायरमा घटाउने ल, समेसन y स्क्वायरमा घटाउने, यति बस यति मात्रै। हेर्नुहोस् त, उतैपट्टि गएर कुटेको अनि जम्मा एउटा n into summation y square घटाउने हो हैन, y बार घटाउने हो, अनि तल पनि माथि पनि त्यही घटाउने, तल पनि त्यही घटाउने, तर तल त केही न केही त घटाउने चाहियो। y को स्क्वायरमा मिन स्क्वायर घटाइदिने है। वाई को स्क्वायरमा मिन स्क्वायर घटाइदिने, बस यति भए हाम्रो काम भइहाल्छ। अब त्यसो भने हामीले यहाँ राखौँ है, राखौँ। अब के छ त भन्दाखेरि ए इन्टु समेसन वाई छ है। अब यहाँ भन्दा ए इन्टु समेसन वाई थियो, हेर्नुहोस् त, ए इन्टु समेसन वाई त चाहिँ माइनसमा छ, अरू त के फरक परेर, अनि 30.78 इन्टु 200 भयो ल। कति भयो? माइनस 30.78 इन्टु 200 भयो, एउटा त भयो प्लस। अब यतापट्टि B1 summation Y x1, त्यही त हो नि कुरो, उतापट्टि माइनसमा त्यो B1 summation X Y Y x1 कुरो यही होइन र भनेपछि यही सार्ने हो नि, फरक त केही पनि छैन, तर यही इधर उधर भएको मात्रै हो। यसरी हेर्न थाल्नु भने कुरो एउटै नै हुन्छ है। त्यसो हुँदा कति छ? 0.72 16 5 87, 0.72 16 5 87, 0.72 इन्टु 0.72 इन्टु 16 5 87 यति हाम्रो भयो प्लस है, प्लस। अब B2 summation Y x2 छ नि, अब यो भन्दा यही हो नि, B2 summation X Y2 summation x2 Y यही हो कुरा। त्यो भन्दा 0.85 1 1430, 0.85 1 इन्टु 1430 हाम्रो भयो। अब माइनस हो, माइनस। अब n भनेको कति छ? n भनेको हाम्रो कति छ? 6 छ। अब n बार भनेको त n mean हो नि, मिन भनेको के हो? समेसन x by n होइन र। त्यसो भए y mean भनेको के त? समेसन y by n भनेर पनि त लेख्न सकियो नि, यसको स्क्वायर लेखिदिने, यति त गर्न सकियो नि होइन र। त्यसो हुँदाखेरि यो भइहाल्यो बाई, अब तल लगाइदिने समेसन y square कति छ? समेसन y square भन्दा हाम्रो कति दिएको छ हेर्नुहोस् त, समेसन y square भन्दा हामीले यहाँ कति छ, यहीँ हेरे पनि भयो 70 10 हो, y स्क्वायरको समेसन भनेर 70 10 छ। यो 70 10 को लागि यहाँ हामीले के गर्ने त, 70 10 हामीले गर्नु पर्यो, माइनस उयो कुरा n भनेको 6 छँदैछ, समेसन y by n को होल स्क्वायर गरिदिने। यो चाहिँ हामीले मिनको सूत्र मैले एकैपल्ट लगाएको ल, यसलाई वर्किङ नोटमा गरेर निकाल्न पनि सकिन्थ्यो, ठुलो कुरो भएन, तर यसरी गर्दा पनि सकिन्छ, कुरो त उही हो हैन, जसरी गरे पनि ठिक छ। र त्यसो हो भने अब यसलाई क्यालकुलेसन्सको पाटोमा अघि बढाउँ। कति भयो भन्दाखेरि माइनस 30.78 इन्टु 200 गर्ने हो भने 6156 छ, माइनस 6156 प्लस उतापट्टि कति भयो हेर्नुहोस् त साथी, 0 पोइन्ट अब नहेर्दा पनि हुन्छ, यी माथिकै क्यालकुलेसन्स राख्दा पनि भयो। यहाँ कति छ? 6156 भयो हाम्रो, 6156। अर्को 11,942.64, 11,942.64 है, 42.64 प्लस अब अर्को भनेको हाम्रो कति छ हेर्नुहोस् त, 800 1430 भनेको हाम्रो 12 16 93 है, 12 16.93 माइनस अब समेसन y by n भनेको कति हो त भन्दा समेसन y by n भनेको हाम्रो कति छ, समेसन y हेर्नुहोस् त साथी, समेसन y by भनेको 200 हैन, 200 बाई n को स्क्वायर भनेको छ। अब यसलाई लेखिदिउँ 6 इन्टु 200 बाई 6 को स्क्वायर है बाई तलमुनि कति रहेछ 70 10 माइनस 6 इन्टु 200 बाई 6 को स्क्वायर गर्यो, ठिक छ। र त्यसो हो भने अब यसलाई क्यालकुलेसन्स गरौँ ल, एकैपल्टमा कति हुँदो रहेछ यो सबै। अब यो पनि माइनसमा छ, यो पनि माइनसमा छ, जोड्न सकियो भनेपछि 200 बाई 6 हैन, 200 बाई 6 को स्क्वायर गरिदिउँ, जति आउँछ इन्टु 6 गरिदिउँ है, अनि यतिलाई यतिसँग जोडेर माइनसमा राखे भयो प्लस 6156, 6156 भयो, यति हाम्रो माइनसमा भयो हैन, माइनसमा भयो इन्टु ल यति हाम्रो माइनसमा भयो प्लस 1194 2.64 है, यति भयो प्लस 1216.93 भनेपछि हाम्रो कति भयो त 336.90। माथिको सल्युसन गर्दा 336.93 हाम्रो आयो। अब तलको सल्युसन गर्दाखेरि कति भयो अरे साथी, 200 बाई 6, 200 बाई 6 को स्क्वायर लाउने इन्टु 6 ले नै गुणा गर्ने भनेपछि माइनस 70 10 गर्नु पर्यो भने तल कति भयो त 343, 343.33 is equals to 336.903 बाई 343.33 गर्ने हो भने हाम्रो कति आयो? 98.13, 0.9813 is our correlation multiple determinations भनेर यति आयो। ठिक छ, यो मल्टिपल डिटर्मिनेसन्स हो। अब हामीलाई के सोधेको छ? अब हामीलाई सोधेको छ यति, यही पाँचवटा रिक्वायर हो है साथी। तपाईँले जतासुकै गएर जसरी सुकै हेरे पनि कोरिलेसन्सको प्रब्लम यसरी एउटा प्रब्लम मैले सिकाइदिइसकेपछि तपाईँहरूले फेरि अर्को गर्नु, यद्यपि गरौँला केही छैन, तर फेरि अर्को प्रब्लम तपाईँले हेर्नुपर्छ, अनिवार्य छ भन्ने चाहिँ हुँदैन, किनभने जम्मा यति नै रिक्वायर्ड हो। जुनसुकै प्रब्लम उठाउनुहोस् न, ओल्ड is गोल्डबाट उठाउनुहोस् न, जतासुकै तपाईँले जुनसुकै प्रब्लम समाधान गर्न खोजे पनि तपाईँलाई चाहिँ दिएका अथवा दिइने प्रब्लमहरू यही प्रब्लमहरू हुन्। त्यसो हुँदाखेरि आईदेखि आइबी नम्बरसम्मका कुराहरू हामीले हेऱ्यौँ। अब हेर्नुहोस् त, अब भी नम्बरमा मल्टिपल कोरिलेसन कोफिसिएन्ट भनेको छ नि त। मल्टिपल कोरिलेसन कोफिसिएन्ट तपाईँलाई भनेको छ भने calculations of multiple correlation coefficient भनिदिउँ न। Calculations of multiple correlations coefficient, multiple correlation coefficient. अब मल्टिपल कोरिलेसन्स कोफिसिएन्ट हाम्रो आयो भने के गर्ने त भन्दाखेरि कोरिलेसन्स भनेको त हाम्रो के हो? R y dot x one x two हो नि त। यो भनेको के त भन्दाखेरि रुट अन्डर, रुटभित्र हाल्नु पर्यो केलाई? मल्टिपल डिटर्मिनेसनलाई, मल्टिपल डिटर्मिनेसनलाई रुटभित्र हाल्नु पर्यो रे। Is equals to root कति भयो त भन्दाखेरि 0.9813 है, 0.9813। यो भनेको रुट लगाइदिनु पर्यो 0.9813, यो भनेको कति? 0.99 है, 0.991। यति चाहिँ हाम्रो के आयो त? कोरिलेसन्स आयो है। ल साथीहरू, यसरी हामीले क्यालकुलेसन्स गर्नु पर्छ है, यसरी हामीले क्यालकुलेसन्स गर्नुपर्छ। स्ट्यान्डर्ड इरर आयो भने अब यहाँनिर तपाईँले जान्नुपर्ने कुरो भनेको चाहिँ पहिलो कुरा त क्वेसन्स यस्तै नै क्वेसन्स आउने हो है, यही प्याटर्नको क्वेसन्स आउने हो, ठ्याक्कै क्वेसन्स यस्तै नै देखिन्छ, तपाईँलाई डाटा दिएकै हुन्छ। पहिलो कुरा भनेको यी यस्ता कुराहरू डिपेन्डेन्ट र इन्डिपेन्डेन्टको पहिचानको पाटोलाई तपाईँहरूले स्ट्रङ पार्नु पर्यो है, यो तपाईँले समाधान गर्नु पर्यो। त्यस पछाडि हामीले चाहिँ यसलाई एक तरिकाले नर्मल इक्वेसन्स बनाएर है, नर्मल इक्वेसन्स बनाएर यसलाई टेबुलेसन यसरी सल्भ पनि गर्छौँ र नर्मल इक्वेसन्स बनाएर यसरी भ्यालु पुट गर्ने र यसरी इक्वेसन्स बनाउने काम हामी गर्छौँ। अब यहाँ आइसकेपछि तपाईँको दुईटा मोड आउँछ है साथी, यो ठाउँमा आइसकेपछि तपाईँको दुईटा मोड आउँछ। यो इक्वेसन्स त जसै बनाउन पर्यो है। यहाँ आइसकेपछि तपाईँको दुईटा मोड आउँछ। यसमा इक्वेसन सल्भिङ गर्ने हो कि हामीले डिटर्मिनेन्ट मेथड प्रयोग गर्ने हो त, यी दुईटा कुरा तपाईँहरूको आउँछ ठ्याक्कै है। त्यसो हुँदा यो दुईटा कुरा आइरहँदा है, यी दुईटा कुरा आइरहँदा तपाईँले दुईटा मध्ये कुनै एउटा विकल्प रोज्न सक्नुहुन्छ, त्यो तपाईँहरूको मर्जी हो, जुनैबाट गरे पनि हुन्छ, यसैबाट गर्नुपर्छ भन्ने बाध्यात्मक स्थिति हुँदैन। त्यसो हुँदाखेरि तपाईँहरूलाई यही प्रश्न, यही समाधान ठ्याक्कै यहाँबाट उता म चाहिँ डिटर्मिनेन्ट मेथडबाट पनि तपाईँहरूलाई सिकाउने छु आगामी भिडियोमा। यो हामीले चाहिँ इक्वेसन सल्भिङ मेथडबाट गऱ्यौँ। इक्वेसन सल्भिङ हामी यसरी अघि बढ्छौँ। यो काट्ने, यो अलिकति नझुक्की गऱ्यो भने, अलिकति कन्फिडेन्ट भएर गऱ्यो भने यो केही पनि छैन साथी है। It's to easy, यो टु इजी छ। रिग्रेसन इक्वेसन्स आफैमा यो टाइम कन्ज्युमिङ मात्रै हो, अलिकति लेन्दी मात्रै हो, तर सजिलो हो है। त्यसो हुँदाखेरि यो प्रब्लमहरूलाई तपाईँले प्रब्लम त टन्नै भेट्नुहुन्छ, यो प्रब्लमलाई प्र्याक्टिस गर्नुहोला। हामी अर्को क्लासमा यही प्रब्लमलाई उठान गरेर यो जहाँदेखि यो दुईटा विकल्प मैले भने त्यो विकल्पबाट हामी यो पहिलो विकल्प भयो, यो हामीले इक्वेसन सल्भिङ गर्ने, र दोस्रो विकल्प भनेको डिटर्मिनेन्ट मेथडबाट पनि हामी यसलाई अगाडि बढ्न सक्छौँ र डिटर्मिनेन्ट मेथडबाट अगाडि बढ्ने काम हामी यहीलाई अर्को भिडियोमा म कन्टिन्यू गर्नेछु है। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। यो भिडियोमा मैले यति नै गर्न चाहेँ। अब बाँकी कुराहरू हामी अगाडिको भिडियोमा फेरि फेरि गर्दै जानेछौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।